पर्छ, आफ्नो स्तरमा बस्नुपर्छ, परीक्षामा हामी स्थिर बस्नुपर्छ अनि अभिलाषाद्वारा पापमा पर्नु हुँदैन। अनि हामीले लास्ट सिकेको चाहिँ सुन्ने मात्र होइन, हामी गर्नेहरू हुनुपर्छ। अनि स्वतन्त्रताको सिद्ध व्यवस्थालाई हेर्नु। हामीले यो 8वटा पोइन्टलाई सिकिसक्यौँ र आज हामी 9th पोइन्टभित्र छौँ। 12वटा बुँदा छ। 9thमा जिब्रोमा लगाम लाउनुको आवश्यकता, अनि त्यसको बादमा आफूलाई दुनियाँदेखि निष्कलङ्क राख्नु, अनि पक्षपातको पाप, र त्यहाँदेखि हामीले परमेश्वरको आत्मालाई डाही तुल्याउनु हुँदैन। यो कुराहरू यदि हामीले गर्छौँ भने चाहिँ हामीले वास्तवमा आफैलाई परमेश्वरको अधीनमा ल्याएका हुन्छौँ। अनि जब त्यो व्यक्तिले परमेश्वरको अधीनमा आएर दुष्टको विरोध गर्छ, दियाबलसको, त्यो चाहिँ भाग्नै पर्छ। तर थुप्रोपल्ट विरोध गर्छ, त्यो पनि भागेको जस्तो गर्छ अनि फेरि फर्केर आइहाल्छ है। अनि के हुन्छ, त्यो त्यतिकै हाम्रो सिलसिला चलिरहन्छ। त्यसले पनि हामी पनि खेदेको जस्तो गर्छौँ, त्यो पनि भागेको जस्तो गर्छ, अनि फेरि हामी ठुल्ठुलो हाँक्दै गरेको हुन्छ, मैले खेदेर भागेँ भनेर, त्यो पनि फेरि एकछिनतिर फर्केर आएर भन्छ, म पनि भागेको कस्तो लाग्यो तिमीलाई भनिकन त्यसले हामीलाई भन्दै गरेको हुन्छ। तर जब हामी रियल सेन्समा लडाइँ लड्छौँ त्यति बेला चाहिँ त्यसलाई भाग्नु करै लाग्छ, त्यसले त्यसको ग्राउन्डलाई छोड्नु कर लाग्छ। त्यो एकदमै एडमेन्ट छ, त्यसले आफ्नो ग्राउन्डलाई छोड्दैन हतपत। त्यसले आफ्नो भूमिलाई यस्तो प्रकारले तयारी बनाएको हुन्छ र त्यसले एउटा व्यक्तिको जीवनमा रहने हरेक कानुनी दाउपेजहरूलाई, हरेक कानुनी के भन्नु दबावहरूलाई त्यसले जहिले पनि प्रस्तुत गर्दै गरेको हुन्छ। त जब हामी परमेश्वरको अधीनमा रहेर दियाबलसको विरोध गर्छौँ, त्यो चाहिँ हामीबाट भाग्न कर लाग्छ। त त्यतिकै म प्रभुको अधीनमा छु भनेर हुँदैन रहेछ। याकुबले चाहिँ त्यो डल्लै कुरालाई हामीलाई स्ट्रक्चरली हामीलाई सिकाइदियो कि कसरी स्टेप बाई स्टेप हामीलाई उसले सिकाएको रहेछ। अनि त्यसमा 12वटा चरणहरू रहेछ, जसमध्ये हामीले 8वटा कुरालाई अलरेडी सिकिसकेका छौँ। त यदि यो 8वटा कुरालाई तपाईँले अहिलेसम्म आफ्नो जीवनमा अभ्यास गर्न थाल्नु भएको छ भने तपाईँको जीवनमा शैतानको स्ट्रङ होल्डहरू भत्किँदै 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 गएको तपाईँले अनुभव गर्नुहुन्छ। र यदि तपाईँले सिक्नु मात्रै भएको छ र यदि तपाईँले व्यवहारिकतामा ल्याउनु भएको छैन भने चाहिँ फेरि तपाईँले केही पनि परिणामहरू देख्नुहुन्न। अनि हाम्रो घरको डिभोसनमा हामीले अहिले मतलब डेली डिभोसनमा सिक्दै गरेको पोइन्ट चाहिँ के छ भने हामीले स्पिरिचुअल इन्टरप्रिटेसन गर्नु जान्नुपर्छ भन्ने कुरालाई सिकिरहेको थियो। अनि यसको नेक्स्टको मेसेज पनि प्रभुले मलाई दिइराख्नु भएको थियो। अस्ति अनि प्रभुले मलाई के भनिराख्नु भएको थियो भन्दाखेरि चाहिँ कसरी चाहिँ परमेश्वरको राज्यले चाहिँ जीवनको तिनटै एरियामा शरीर, प्राण अनि आत्मामा कसरी चाहिँ इन्टरभिन गर्छ, त्यो नेक्स्ट चाहिँ त्यो सिकाउनु भनिकन प्रभुले मलाई भनिराख्नु भएको थियो। त्यसको वचनहरू पनि प्रभुले मलाई दिइराख्नु भएको थियो। अनि हाम्रो जीवनमा नि परमेश्वरको वचनमा लेखेको कुराहरू वास्तवमा घट्न सक्छ, तर हामी पढ्छौँ पनि, हामी दावी गर्छौँ पनि, तर हाम्रो जीवनमा वास्तवमा चाहिँ घटेको हुँदैन। जस्तो कि उदाहरणको लागि हाम्रो जीवनमा हाम्रो सबैभन्दाखेरि हामी असुरक्षित भएको ठाउँ नै के हो भन्नुहोस् त, एउटा धन हो, पैसा हो नि है। पैसाको कुरामा चाहिँ अब अल्टिमेटली हामी के भन्छौँ, होइन हामी संसारमा बसिन्जेलसम्म भनिहाल्छौँ, तर वास्तवमा परमेश्वरको एउटा फाइनेन्सियल सिस्टम छ, परमेश्वरको एउटा आर्थिकी प्रणाली छ, त्यो कहिले पनि फेल हुँदैन। यदि त्यो प्रणालीसँग हामीले जोडिनु जान्यौँ भने नि तपाईँको आर्थिक अवस्थालाई परमेश्वरले मिटअप गरिरहनुहुन्छ। संसारको हिसाबले गर्नुहुन्न, प्रभुको आफ्नै गर्ने तरिका छ। तर त्यहाँ तपाईँलाई ऋण लाग्दैन, त्यहाँ तपाईँ स्वतन्त्र हुन सक्नुहुन्छ। अनि तपाईँले आफ्नो समय प्रभुलाई दिएर पनि तपाईँ अझै शक्तिशाली हुन सक्नुहुन्छ, अझै तपाईँको समय उब्रिनु पनि सक्छ। तर त्यो एरियामा हामी प्रभुलाई ट्रस्ट गर्न सक्दैनौँ। तर यदि हामीले परमेश्वरको वचन अनुसार हामीले उहाँलाई सही प्रकारले भरोसा गर्न जान्यौँ भने त्यो कुराहरू जोडिन सक्छ, त्यो कुराहरू खोलिन सक्छ। अनि यो वास्तविक हो, यो वास्तविक हो। म तपाईँलाई मेरो जीवनको लास्ट 22 इयर्सको एक्सपिरियन्सबाट भन्न सक्छु कि परमेश्वरको फाइनेन्सियल सिस्टमले काम गर्छ, it works, साँच्चीकै काम गर्छ। अनि त्यो काम पनि सानोतिनो हिसाबले होइन, शक्तिशाली रूपमा गर्छ। तर किन चाहिँ मान्छेको जीवनमा हुँदैन रहेछ भन्दाखेरि चाहिँ त्यो नभएको प्रणाली चाहिँ ज्ञानको कमीले गर्दाखेरि है। सो त्यस्तै प्रकारले आज सिक्ने कुरा पनि त्यही हो। बाइबलले अब आज हामीले सिक्दै गरेको पोइन्ट चाहिँ याकुबले भनेकोहरूमा मध्येमा जिब्रोमा लगाम लगाउनुको आवश्यकता भन्ने विषयमा उसले त्यो कुरा भनेको छ। सो आज यो पोइन्टमा हामी सिक्न गइरहेका छौँ। अस्ति हामीले सिक्दै गरेको चाहिँ हामीले स्वतन्त्रताको सिद्ध व्यवस्थालाई हेर्न सिक्नुपर्छ। So there is a perfect law of freedom. हेर्नुहोस् ल, स्वतन्त्रताको सिद्ध व्यवस्थालाई एउटा मान्छेले हेर्नु जान्यो भने नि त्यो मान्छे स्वतन्त्र हुन्छ। डरदेखि, अविश्वासदेखि, खाँचोदेखि, लालचदेखि, झगडादेखि है, अनि ऋणदेखि के के चाहिँ छ त्यो सबैदेखि हामी स्वतन्त्र हुन सक्छौँ। अनि साँच्चै नै काम गर्छ त्यसले, साँच्चै नै काम गर्छ। तर हामीले पनि परमेश्वरको वचनलाई साँच्चै नै पालन गर्नुपर्छ। साँच्चै नै पालन गऱ्यो भने साँच्चै नै काम गर्छ। त किन चाहिँ मान्छेहरू हामी प्रभुलाई पाएर पनि हाम्रो हात मुनिबाट छ, किन हाम्रो हात माथिबाट छैन, किन हामी अभावमा छौँ, किन हामी प्रशस्ततामा छैनौँ, किन हामी डरमा छौँ, किन हामी विश्वासमा छैनौँ भन्दाखेरि चाहिँ हामीले स्वतन्त्रताको सिद्ध व्यवस्थालाई हेर्नु जानेको हुँदैनौँ। त जब जुन मान्छेले हेर्छ, बाइबलले अस्ति हामीले सिकेको कुरा चाहिँ हामी हेर्ने मात्रै होइन, तर त्यसमा लागि पनि रहनु जरुरी छ। याकुबको किताब 1 अध्यायको 25बाट अस्ति हामीले सिक्यौँ। सो त्यो कुरालाई अस्ति सिकेको कुरा चाहिँ कतिजनाले हेर्छ तर त्यसमा लागेर बसिरहनु नजानेको कारणले गर्दाखेरि फेरि त्यहाँबाट निस्किहाल्छ। त्यहाँदेखि फेरि ऊ त्यही संसारको कसमसको चक्रव्यूहमा पर्छ है। खाँचो आपूर्ति, खाँचो आपूर्ति, खाँचो आपूर्तिको नियमभित्र पस्छ। अनि त्यो खाँचो र आपूर्तिको नियमभित्र पसेपछि उसको समयहरू पनि सबै त्यही कुराहरू गर्नमा खर्च हुँदै गरेको हुन्छ। तर जब उसले स्वतन्त्रताको सिद्ध व्यवस्थालाई हेर्छ, त्यहाँदेखि चाहिँ ऊ खाँचो र आपूर्तिको नियमदेखि ऊ बाहिर निस्किन्छ। अनि उसको जीवनमा त्योभन्दाखेरि ठुलो, त्योभन्दाखेरि शक्तिशाली कार्यहरू प्रभुले गर्न सक्नुहुन्छ। यो कुरालाई अस्ति हामीले सिकिसकेका छौँ। यो कुरालाई अब आउनेवाला डेली डिभोसनको लेसन्सहरूमा पनि हामी जब हामीले स्पिरिचुअल इन्टरप्रिटेसनको पार्टलाई सकिसकेका हुन्छौँ, त्यति बेला हामी यो कुरालाई हेर्न गइरहेका छौँ, हामी सिक्न गइरहेका छौँ। सो आज हामी अनलाइन प्रेयरमा छौँ र हामीले हाम्रो प्रार्थनाको विषय चाहिँ के छ भने हामी खडा हुनलाई आमाड भन्ने कुरालाई, आमाडको पोइन्टभित्र हामीले 20वटा बुँदाहरू छ, त्यो बुँदालाई आज हामी प्रार्थना गर्छौँ। हाम्रो जीवनमा व्यवहारिकतामा त्यो प्रार्थनाको कुराहरू लागू होस् भनिकन। तर आज हामीले हेर्ने विषय चाहिँ आफ्नो जिब्रोमा लगाम लगाउनु भन्ने विषयमा। सो प्रभुको अधीनमा आउनु भनेको चाहिँ हाम्रो जिब्रोलाई लगाम पनि लगाउनु पर्ने रहेछ। त यो विषयलाई हामी सिक्छौँ। आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद, तपाईँले आफ्नो वचन हामीलाई दिनुभएको लागि। तपाईँले आफ्नो वचन हामीमा पठाउनुहुन्छ अनि तपाईँले जुन कामको लागि पठाउनुहुन्छ त्यो काम चाहिँ तपाईँको वचनले गर्छ, पुरा गर्छ। प्रभु आज हामी जसै यो वचनलाई सिक्दैछौँ प्रभु, यो वचनलाई जसै हामी प्रभु व्यवहारिकतामा सिक्दै गर्दाखेरि चाहिँ यो वचन चाहिँ हाम्रो जीवनमा क्रियाशील भएको होस् प्रभु। धन्यवाद प्रभु, तपाईँको वचन अनुसार हामी कसरी आफ्नो जिब्रोलाई लगाम लगाउनु भन्ने कुरालाई आज सिक्छौँ। यो सिक्दै गर्दाखेरि चाहिँ हाम्रो चञ्चल, हाम्रो बसमा नरहने प्रभु यो बदमास जिब्रोलाई हामीले अधीनमा लाउँदै गर्दाखेरि चाहिँ हामीले प्रभु आफैलाई तपाईँको अधीनमा ल्याउँदो रहेछौँ। अनि प्रभु त्यति बेला जब हामी यो जिब्रोबाट दुष्टलाई विरोध गर्छौँ, त्यो चाहिँ हामीबाट भाग्न करै लाग्छ प्रभु। अनि म आज यो प्रार्थना गर्छु प्रभु, यो वचनलाई सिकिकन हामी हरेकले आफ्नो जिब्रोलाई लगाम लगाउन सकौँ। अनि जब हामी दियाबलसको विरोध गर्छ त्यो चाहिँ भागेको होस् हाम्रो परिवार, हाम्रो घराना, हाम्रो मण्डली, हाम्रो प्रभु समाजबाट, प्रभु हाम्रो पारिवारिक वेदीबाट, मण्डलिक वेदीबाट, व्यक्तिगत वेदीबाट त्यो चाहिँ भागेर गएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। त्यसको जति पनि लिगल प्रभु डिमान्ड्सहरू छ, त्यसको जति पनि कानुनी मागहरू छ, कानुनी अधिकारहरू छ, त्यो चाहिँ आज भत्केको होस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद प्रभु। अब यो वचनलाई सिक्दैछौँ, धर्मशास्त्र बुझ्नको निम्ति हाम्रो समाजलाई खोलिदिनुहोस् प्रभु। अनि प्रभु यो बोलेको एक एकवटा शब्दले चाहिँ मानिसहरूको हृदयलाई अनि मानिसको जीवनलाई परिवर्तन गरेको होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, हामी याकुबको किताब 1 अध्यायमा छौँ।
याकुबको किताब 1 अध्यायको 26 पदलाई हामी सिक्छौँ। याकुब 1 को 26 पद, याकुब 1 को 26 पदलाई हामी पढ्छौँ अनि त्यसको बादमा हामी याकुब 3 को 1 देखि लिएर 12 पदसम्म हामी पढ्छौँ। सो सबैले भेटाउनु भयो भने म पढ्नु पर्यो, तपाईँहरूले खोल्नुहोस् अनि हामी हेर्छौँ। यहाँ भन्दैछ, यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लगाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त्यस मानिसको धर्म व्यर्थ हुन्छ। सो परमेश्वरको वचनले हामीलाई यहाँ के भन्दैछ भने हामी आफैलाई धर्मी सम्झिन्छौँ र आफ्नो जिब्रोमा चाहिँ हामी लगाम लगाउँदैनौँ। जिब्रोमा लगाम लगाउनु भन्ने कुरालाई वचनले हामीलाई सिकाएको छ। कति इम्पोर्टेन्ट रहेछ हेर्नुहोस् है, हाम्रो जिब्रोमा हामीले लगाम लगाउनु, हाम्रो जिब्रोलाई हामीले कन्ट्रोल गर्नु सिक्नु कति महत्त्वपूर्ण रहेछ। किन भन्दाखेरि चाहिँ, किनभने यदि हामी लगाउँदैनौँ भने चाहिँ हाम्रो हृदयलाई धोका दिन्छौँ अनि के हुन्छ अरे, त्यस मानिसको धर्म व्यर्थ हुन्छ। अब यो जिब्रो चाहिँ यस्तो चिज हो जुन चाहिँ जिब्रोले चाहिँ हामी प्रभुको प्रशंसा पनि गर्छौँ। फेरि यही जिब्रोको फल, ओठको फलले चाहिँ बाइबलले भनेको छ त्यो चाहिँ परमेश्वरको अगाडि चढाउने प्रशंसा हो। हिब्रूको किताब 13:15 भन्छ कि हामी सधैँ नै हाम्रो प्रशंसा जो चाहिँ हाम्रो ओठको फल हो, त्यो प्रशंसाद्वारा चाहिँ हामी परमेश्वरलाई स्वीकार गरिरहौँ भनिकन, एक्नोलेज गरिरहौँ भनिकन परमेश्वरको वचनले भन्दछ। सो यो जिब्रो चाहिँ त्यो कारणले गर्दाखेरि हामीलाई दिएको हो कि हामी प्रभुलाई प्रशंसा गरिरहौँ, यो जिब्रोबाट चाहिँ प्रभुको महिमा भइरहोस् भनिकन। अनि जब हामीले यो जिब्रोमा सधैँ नै प्रभुको प्रशंसा राख्छौँ, यो जिब्रो चाहिँ एउटा शक्तिशाली हतियार बनिन्छ, शक्तिशाली हतियार बनिन्छ। अनि यो हतियार चाहिँ दुष्टको किल्लालाई भत्काउन, शैतानको कामहरूलाई नाश गर्नको लागि यो जिब्रो एकदमै एकदमै के भन्नु उपयोगी हुन्छ। अब प्रभु येशू ख्रीष्टको बारेमा जब यशैयाले गवाही दिएको छ, अस्ति हामीले यो कुरालाई हेर्दै थियौँ। यशैयाको किताब 50 अध्यायमा अघि हामीलाई आराधना गर्ने हाम्रो प्रभुको दासले पनि यो कुरालाई कोट गरिरहेको थियो। 50 अध्यायको 4 पद हेर्नुहोस् सबैजनाले, यशैयाको किताब 50 अध्यायको 4 पदलाई हेर्नुहोस्। 4 अनि 4-5 पदलाई हामीले हेऱ्यौँ भने प्रभुको आफ्नै कन्फेसन, पर्सनल कन्फेसन यहाँ लेखेको छ। यहाँ के भनेर लेखेको छ भन्दाखेरि, थाकेकोलाई वचनले कसरी बल दिनुपर्ने हो सो जान्न सकौँ भनेर परमप्रभुले मलाई सिक्नेहरूको बोली दिनुभएको छ। उहाँले मलाई बिहानै पछि जगाउनुहुन्छ र सिक्नेहरूलाई चाहिँ सुन्न मेरो कान खोलिदिनुहुन्छ। परमप्रभु परमेश्वरले मेरो कान खोल्नु भएको छ र म बाघी भएन, औ पछि पनि हटिन। सो प्रभु येशू ख्रीष्टको टेस्टिमनीलाई हामी यहाँ देख्दैछौँ, येशू ख्रीष्टको गवाहीलाई हामी देख्दैछौँ कि थाकेकोलाई चाहिँ वचनले कसरी बल दिनु त्यो जान्न सकौँ भनेर चाहिँ प्रभुले चाहिँ मलाई सिक्नेहरूको बोली दिनुभएको छ। त्यो सिक्नेको बोली चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ जहिले पनि जिब्रोबाट सुरु हुन्छ। त यो जिब्रोलाई चाहिँ हामीले परमेश्वरको कुरा सिक्नको लागि हामीले तालिम दिन्छौँ, परमेश्वरको कुरा भन्नको लागि हामीले तालिम दिन्छौँ। प्रभुको वचनले चाहिँ के भन्छ? प्रभुको वचनले चाहिँ यसरी भन्छ। हरेकपल्ट प्रभु येशू ख्रीष्टको मुखमा एउटा कुरा थियो, त्यो चाहिँ के भन्दाखेरि धर्मशास्त्रले भन्छ, यस्तो लेखिएको छ। सो प्रभु येशू ख्रीष्टको कन्भर्सेसन जहिले पनि त्यसरी नै सुरु हुन्थ्यो, धर्मशास्त्रले भनेअनुसार तिम्रो अन्तस्करणबाट जीवनको खोलाहरू बगेर निस्किन्छ। पर वचनमा लेखिएको छ, तैँले मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। सो प्रभु येशू ख्रीष्टसँग जति पनि कन्भर्सेसन जोसुकैले पनि गर्थ्यो, प्रभुले कहिले पनि त्यो कन्भर्सेसनलाई चाहिँ, त्यो बातचितलाई चाहिँ आफ्नो विचारले भन्नुहुन्न थियो, तर उहाँले के गर्नुहुन्थ्यो, जहिले पनि धर्मशास्त्रले त यसरी भन्छ, है मेरो विचार ठुलो होइन, तर धर्मशास्त्रले, परमेश्वरको वचनले त यसरी भन्छ। जब पनि हामीले नि आफैलाई त्यो ठाउँमा त्यसरी तालिम दिँदो रहेछौँ नि, तब त्यो तालिमले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ थाकेकोहरूलाई पनि बल दिँदो रहेछ परमेश्वरको वचनबाट। थाकेका हुन्छन् कतिजना मान्छेहरू, तर हामी परमेश्वरको वचनद्वारा बल दिन्छौँ। हामी मान्छेलाई भन्छौँ, ओ प्रभुको आनन्द त तिम्रो बल हो। हेर्नुहोस्, तपाईँ आज यो परिस्थितिबाट जानुहुँदैछ, तर वचनले चाहिँ भन्छ तिमीले यीशु ख्रीष्टसँग कष्ट भोग्छौ भने तिमी यीशु ख्रीष्टसँग महिमित हुन्छौ। है, वचनले भन्छ यीशु ख्रीष्टसँग मरेका छौ भने यीशु ख्रीष्टसँग बिउतिन्छौ। वचनले भन्छ कि यीशु ख्रीष्टसँग धार्मिकताको जीवन जिउने सबैजना नै खेदोमा पर्छ। वचनले भन्छ यीशु ख्रीष्टसँग हामी कष्ट भोग्छौँ भने उहाँसँग राज्य गर्छौँ। सो के भयो, हरेकपल्ट हामीले त्यो वचन बोल्दै गर्दाखेरि चाहिँ त्यो वचन चाहिँ के भएर जाँदो रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा सामर्थ्य भएर जाँदो रहेछ, त्यो चाहिँ एउटा बल भएर जाँदो रहेछ। र दानियलले पनि जब प्रार्थना गर्दै थियो, दानियलले प्रार्थना गर्दै गर्दाखेरि स्वर्गदूतले आएर दानियललाई गवाई दिएको छ। दानियलको किताब 10 अध्यायमा अनि 9 अध्यायमा हामीले हेऱ्यो भने दानियललाई के भनेको छ भने, दानियल तिमी चाहिँ यस्तो प्रिय मान्छे हो, अनि जब तिमीले प्रार्थना गर्दै थियौ तब तिम्रो मुखबाट एउटा वचन निस्क्यो, होइन? सो जब तिमीले प्रार्थना गर्दै थियौ, तिमीले प्रार्थना गर्दै गर्दाखेरि एउटा वचन निस्क्यो अनि त्यो वचनको अर्थ म तिमीलाई दिनलाई आएको छु। सो दानियलले चाहिँ जब प्रार्थना गर्दै थियो, उसको मुखबाट एउटा वचन निस्केछ। दानियलको किताब 9 अध्यायको 23 पदमा लेखेको छ। हेर्नुहोस् त सबैजनाले, दानियलको किताब 9 अध्यायको 23 पदमा। सो जब दानियलले प्रार्थना गर्दै थियो, दानियलको मुखबाट चाहिँ एउटा वचन निस्क्यो, एउटा वचन निस्क्यो। सो जब हामीले नि हाम्रो ओठलाई तालिम दिन्छ नि, तब यस्तो हुन्छ कि हाम्रो जिब्रोलाई तालिम दिएपछि चाहिँ तपाईँले प्रार्थना गर्दा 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 खालि प्रभुको वचन मात्रै निस्किन थाल्छ, वचन निस्किन्छ। अनि त्यो वचन चाहिँ एउटा अख्तियार भइकन स्वर्गीय स्थानहरूमा चाहिँ क्रियाशील हुँदो रहेछ, क्रियाशील हुँदो रहेछ। अब अस्ति हामीले एउटा कुरालाई सिक्दै थियौँ, हामी माथिको आकाशमा एउटा अन्धकारको शक्ति छ, एउटा शक्ति छ, त्यो शक्तिले चाहिँ कार्य गरिरहेको छ। बाइबलले भनेको छ कि इफिसीको किताब 2 अध्यायको 2 पदमा कि आकाशको शक्तिको मालिकले चाहिँ अहिले पनि अनआज्ञाकारिताको सन्तानहरूमा काम गरिरहेको छ। अनि अनआज्ञाकारिताको सन्तानमा चाहिँ आकाशको शक्तिको मालिकले काम गर्छ अनि त्यो चाहिँ त्यसको एउटा टेरिटोरी भएर बसेको हुन्छ, त्यो चाहिँ त्यसको एउटा सिमाना भएर बसेको हुन्छ। अनि दानियलले पनि प्रार्थना गर्दै थियो। जब दानियलको किताब 9 अध्यायमा उसले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ के भयो, उसले पश्चाताप गर्दै थियो, उसले प्रभुको वचन अनुसार पश्चाताप गर्दै थियो। उसले के भन्दै थियो भन्दाखेरि चाहिँ, प्रभु हामीले पाप गरेको छौँ, हाम्रो पुर्खाले पाप गर्यो, अधर्म गर्यो, हामीलाई नै लाज भएको छ। अनि तपाईँको व्यवस्थामा जसरी लेखेको छ त्यो व्यवस्थामा लेखेको सबै दण्डहरू हामीले भोगिरहेका छौँ, तर अब चाहिँ तपाईँ करुणामय प्रभु हुनुहुन्छ, तपाईँ चाहिँ कृपालु परमेश्वर हुनुहुन्छ, तपाईँको कृपामा हामीलाई क्षमा गर्नुहोस्, माफ गर्नुहोस् भनेर जब दानियलले त्यो प्रार्थना गर्यो है, त्यति बेला प्रार्थना गर्दै गर्दाखेरि चाहिँ उसको अगाडि को आएको छ? गब्रिएल आएको छ। अनि यो स्वर्गदूतले आइकन के गर्यो, उसले आइकन छेउमा उभिएको छ अनि उसलाई भन्दैछ कि दानियल अब चाहिँ म तिमीलाई समझ खोलिदिन्छु। हेर्नुहोस् त, जिब्रो र हृदय अनि समझ तिनवटा कुरा चाहिँ नि, यो मतलब जिब्रो चाहिँ बिचको एउटा यस्तो पोइन्ट हो हाम्रो, जसले चाहिँ जो चाहिँ हाम्रो हृदयसँग पनि जोडेको छ अनि हाम्रो समझसँग पनि जोडेको छ। यो ओठ नि, ओठ चाहिँ सो यसलाई हामीले ठिक राख्यौँ भने चाहिँ नि हाम्रो हृदयलाई पनि हामीले ठिक राख्न सक्दो रहेछौँ अनि हाम्रो समझलाई पनि हामीले ठिक राख्न सक्दो रहेछौँ। सो जब दानियलले प्रार्थना गर्दै थियो, उसले थोरै प्रार्थना गर्दै थियो, उसले जानेको हिसाबले प्रार्थना गर्दै थियो, उसले पश्चातापी भइकन प्रार्थना गर्दै थियो। तर अब के गर्यो, स्वर्गदूतले चाहिँ आइकन उसको समझलाई खोलिदियो अनि उसलाई भन्दैछ कि तिमी चाहिँ अति प्रिय मानिस हौ है, तिम्रो जीवनमा चाहिँ एउटा यस्तो अनोइन्टिङ छ, तिमीभित्र चाहिँ यस्तो अभिषेक छ, स्वर्गले चाहिँ तिमीलाई एउटा प्रिय मानिस भनिकन चिन्छ। हेर्नुहोस्, स्वर्गमा चाहिँ नि जोसुकैको प्रिय या डार्लिङ या त्यस्तो केही पनि छैन एज सच चाहिँ। तर स्वर्गमा चाहिँ कसलाई प्रिय भनेर चिन्छ भन्दाखेरि चाहिँ बाइबलमा भनेको छ जुन चाहिँ मान्छे चाहिँ जसले चाहिँ आफ्नो हृदयभित्रको साँचो खतना गरेको छ, ट्रु के भन्नु सर्कमसिजन गरेको छ। रोमीको किताब 2 अध्यायको 28 पदमा यो कुरालाई लेखेको छ। एकैछिन तपाईँले हेर्नुहोस् मसँग, रोमीको किताब 2 अध्यायको 28 पदमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ यो पनि म पढिदिन्छु। यसरी लेखेको छ, रोमी 2:28, किनकि किनभने जो बाहिरी यहुदी हो ऊ यहुदी होइन, न त बाहिरी शरीरमा भएको खतना नै खतनाको हो, तर भित्रबाटको यहुदी यहुदी हो ऊ नै यहुदी हो, र हृदयको खतना नै खतना हो, जो लेखिएको व्यवस्थामा होइन तर आत्मामा हुन्छ, जसको प्रशंसा चाहिँ मानिसहरूबाट होइन तर परमेश्वरबाट हुन्छ। सो दानियललाई चाहिँ स्वर्गदूतले के भनौँ भनौँ भनेर चाहिँ त्यत्तिकै ओके तिमी चाहिँ प्रिय मान्छे हो भनेको होइन है, प्रिय मित्र भनेर चिठी लेखेको होइन है, अब के हो लेडिज एन्ड जेन्टलमेन भनेको होइन, लेडिज अफ the gentleman पनि भनेर कसैले त्यो पनि भनेको होइन है। सो के त्यस्तो भनेको होइन, के भनौँ भनौँ भनेर चाहिँ भनेको होइन। यो भन्दै गरेको चाहिँ एउटा सिग्निफिकेन्ट मिनिङ छ है। यो दानियलको किताब 9 अध्यायमा उसले भन्दैछ तिमी चाहिँ अति प्रिय मानिस हौ। सो अति प्रिय मानिस चाहिँ को हुँदो रहेछ भन्दाखेरि चाहिँ जसले चाहिँ हृदयभित्रको के गरेको छ, खतना गरेको छ। हृदयभित्रको खतना चाहिँ उसको ओठको फलबाट थाहा पाउँछ। तपाईँ र मेरो नि हृदयको खतना भएको चाहिँ हाम्रो ओठको फलबाट थाहा पाउँछ है। मेरो त हृदय सफा छ तर ओठको फल चाहिँ यस्तो तितो छ, एकपल्ट सुन्ने बित्तिकै उतापट्टि चाहिँ हामी खतरा खुत्रुक बनाइदिन्छौँ है। हृदयभित्रको खतना भएको छैन, मेरो हृदयभित्रको खतनै छैन। तर हृदयभित्रको खतना छ भने चाहिँ ओठको फलले चाहिँ जहिले पनि अर्को व्यक्तिको जीवनमा चाहिँ के ल्याउँछ, त्यसले चाहिँ जहिले पनि मिलापलाई लिएर आउँछ, त्यसले जहिले पनि आनन्दलाई लिएर आउँछ। हो, ओठको फलमा तरवार पनि छ फेरि है, वचनको तरवार पनि छ। त्यो वचनको तरवारले के गर्छ फेरि, काट्छ पनि। तर इफिसीको किताब 4 अध्यायको 29 र 30 पदले चाहिँ के भन्छ भने तिमीहरूको बिचमा चाहिँ तिमीहरूको मुखबाट चाहिँ कुनै भ्रष्टाचारको कुराहरू नआओस्, तर त्यो कुराहरू मात्रै आओस् जो चाहिँ जसले चाहिँ निर्माण गर्छ है। अनि सुन्ने मान्छेले चाहिँ निगाह पाउँछ। अनि तिम्रो बोलीको कारणले गर्दाखेरि पवित्र आत्मालाई सन्ताप नदेऊ है, जसद्वारा चाहिँ तिमीहरू पवित्र आत्माको छाप लगाएको छौ। सो यो बोलीले इभन पवित्र आत्मालाई पनि हामीले सन्ताप दिँदो रहेछौँ। हाम्रो बोलीको कारणले गर्दाखेरि हामीले पवित्र आत्मालाई पनि दुःख दिँदो रहेछौँ। पवित्र आत्मा चाहिँ दुःखित हुनुहुँदो रहेछ जब हामीले सही कुराहरू बोल्दैनौँ, जब हाम्रो जिब्रोहरूमा हामीले लगाम लगाएका छैनौँ, जब हामीले मुखमा जे आयो त्यत्तिकै कुराहरू बोल्छौँ, त्यो कुराले चाहिँ पवित्र आत्मालाई सन्ताप हुँदो रहेछ। त दानियलले जब प्रार्थना गर्यो, बाइबलले भन्दैछ तिम्रो मुखबाट चाहिँ एउटा यस्तो वचन निस्क्यो है, त्यो वचनले चाहिँ के गर्यो, त्यो वचनले चाहिँ केही कुरालाई खोलिदियो। अब हाम्रो वचन चाहिँ नि घन जस्तै भएर जान्छ, हेर्नुहोस् है, किनभने प्रभुले भन्नुभएको छ मेरो वचन चाहिँ के हो, घन हो। प्रभुको वचन चाहिँ नि घन हो। घन भनेको चाहिँ ठुलो एकदमै हतियार ढुङ्गा फुटाउने, ठुलो चट्टानलाई फोड्ने एउटा हम्बर है, घन। मेरो वचन चाहिँ आगो हो भनेको छ। सो हाम्रो मुखमा पनि जब प्रभुको वचन आउँछ, त्यो वचन पनि घन जस्तै भएर जान्छ, आगो जस्तै भएर जान्छ। सो हामी माथिको आकाश पित्तलको आकाश होला, हामी माथिको आकाश फलामको आकाश होला, त्यो जमिन फलामको जमिन होला, तर त्यो वचन चाहिँ यस्तो घन जस्तै भएर जान्छ, त्यसले त्यो कुरालाई छेड्न थाल्छ, त्यो कुरामा त्यसले प्वाल पार्न थाल्छ। अनि के भयो, त्यो शक्तिलाई चाहिँ उसले रिलिज गर्न थाल्यो। यसो दानियलले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ दानियलको प्रार्थना किन शक्तिशाली भयो भन्दाखेरि चाहिँ किनभने दानियलले आफ्नो जिब्रोलाई लगाम लगाउनु जानेको थियो है। सो अनि यहाँ भन्दैछ यदि कुनै मान्छेले आफूलाई धर्मी सम्झिन्छ र आफ्नो जिब्रोमा लगाम लाउँदैन। सो प्राय मान्छेले चाहिँ के भन्छ नि, मेरो चाहिँ मन सफा छ, धर्मीको एक्सप्रेसन नै त्यही हुन्छ, म चाहिँ मनमा केही राख्दिनँ है, okay thank you so much, धन्यवाद, तर अब त्यो चेक चाहिँ गर्नुपर्ने रहेछ, धन्यवाद है तपाईँ धर्मी हुनुहुन्छ, तर है मेरो त मन सफा छ, म त मनमा केही राख्दिनँ, मेरो त मनमा केही छैन भन्दै तपाईँले अर्को मान्छेलाई चाहिँ उतापट्टि तितो कुराहरू तितो बनाउँदै हुनुहुन्छ भने चाहिँ है समथिङ is रङ। किनभने उसको चाहिँ के छ, लगाम नै नलागेको जिब्रो छ। सो जता पायो जेसुकै बोल्दै हिँडिरहेको छ, जता पायो जे मनमा आयो त्यही भनिरहेको छ। हेर्नुहोस् है, यो चाहिँ सिक्नुपर्छ, हामीले सिक्नुपर्ने कुरा, यो चाहिँ हामीले लगाम लगाउनु पर्ने कुरा हो। किनभने यदि हामीले लगाम लगाउँछौँ भने, हामीले आफ्नो जिब्रोमा लगाम लगाउँछौँ भने चाहिँ सम्पूर्ण शरीरमा पनि हामीले लगाम लगाउँदै गरेका हुन्छौँ, सम्पूर्ण शरीरमा पनि लगाम लगाउँदै गरेका हुन्छौँ। अब 3 अध्यायको 1 पदमा के भन्दैछ, यसरी भनेको छ, भाइ हो तिमीहरूमध्ये धेरैजना शिक्षक नहो भन्दैछ। याकुब 3:1 सो कतिजना चाहिँ के भयो, अब उसले आफै कुरा बुझेको छैन, आफै नै शिक्षक बनिहाल्यो, फेरि सिकाउनु थालिहाल्यो, सिकाउनु थाल्यो चाहिँ बाइबलले भन्दैछ तिमी पहिला शिक्षा दिनुभन्दा पहिला चाहिँ तिम्रो ओठलाई चाहिँ लगाम लाउन सिकेको छ कि छैन, पहिला त्यसलाई हेर। सो शिक्षा त दिनु सक्छ नि मजाले, तर ओठलाई लगाम दिनु नसक्दाखेरि के के भनी पठाउँछ पठाउँछ है। कतिजनाले के के भन्छ भन्छ। एकजनाले जोसमा के भन्यो अरे, हुलमुलमा जिउ जगाउनु अनिकालमा बिउ जगाउनु बाइबलमा लेखेको छ भने अरे है। अब त्यो त अब बाइबलमा लेखेको छैन, तर उसलाई बोल्दा बोल्दा जोसमा अब के भनौँ भनौँ भयो। सो के भयो, हुलमुलमा जिउ जगाउनु, अब त्यहाँदेखि अनिकालमा बिउ जगाउनु बाइबलमा लेखेको छ भनेर उसलाई लाग्यो। सो त्यसरी नै कतिजनाले बोल्छ है। सो के भयो, उसले के बोल्दैछ उसलाई पनि थाहा छैन, त्यत्तिकै बोल्छ। अन्त बाइबलले भन्दैछ तिमीहरूमध्ये धेरैजना शिक्षक नहो है। हामीलाई शिक्षक हुनलाई प्रभुले अभिषेक दिनुहुन्छ, सिक्नेको बोली दिनुहुन्छ भनेको छ। अघि हामीले पढ्यौँ यशायाको किताब 50 अध्यायमा कि अरूहरूलाई थाकेकोलाई चाहिँ कसरी वचनद्वारा विश्राम दिनु हो भनिकन जान्नलाई चाहिँ तपाईँले मलाई सिक्नेहरूको बोली दिनुभएको छ। सो पहिला त सिक्नेको बोलीमा पहिला हामी आफैलाई तालिम दिनुमा, आफैलाई नियन्त्रणमा राख्न सिक्न आवश्यक छ। सो जब हामी सही प्रकारले सिक्छौँ परमेश्वरको वचनबाट, सही प्रकारले सिकेको छौँ भने चाहिँ के हुन्छ, सही प्रकारले समयमा त्यो कुराहरू हाम्रो मुखमा आउन थाल्छ। अनि त्यो वचन चाहिँ हाम्रो वचन हुँदैन, परमेश्वरको वचन भएको कारणले गर्दाखेरि चाहिँ त्यो वचनले चाहिँ काम गर्छ। तर मान्छेको सान्त्वनाले चाहिँ के हुन्छ, एकैछिन काम गर्छ, त्यहाँदेखि भरे हिसाब नै मिल्दैन है। त तिमीहरूमध्ये धेरैजना शिक्षक नहोव, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझै कठोर रूपले हुन्छ है। फर्स्टमा चाहिँ आज म तपाईँलाई शिक्षा दिँदैछु नि, फर्स्टमा चाहिँ मेरो न्याय हुन्छ भयङ्कर डरलाग्दो, भयङ्कर डरलाग्दो। तैँले त सिकाएको हो, तैँले त भनेको हो, तैँले त अरूलाई भनेको हो, के भयो, के भयो? सो अब त्यस कारणले गर्दाखेरि म होसियार हुनुपर्छ है, यो कुरामा होसियार हुनुपर्छ। तिमीहरूको बोली हो भने हो, होइन भने होइन। यदि परमेश्वरको वचनले हो भनेको छ भने चाहिँ हो, होइन भने चाहिँ होइन। कोही कोही बेला हामीले माया गरेको मान्छेहरू हुन्छ नि वरिपरि, अनि उनीहरू जीवनमा माथि आउने कोसिस गर्दै गरेको हुन्छ, अनि उनीहरूले गर्दै गरेको कतिवटा गल्ती भुलहरू पनि हामी नजरअन्दाज गरी पठाउँछौँ, हामी नजरअन्दाज गरी पठाउँछौँ, हामी मान्छेलाई अनुहार हेरी हेरी इन्साफ गर्छौँ। तर वचनले चाहिँ भन्दैछ होइन, त्यसरी होइन, परमेश्वरको वचनले हो भनेको छ भने चाहिँ हो हुनुपर्छ, तिमीहरूको वचन होइन भनेको छ भने चाहिँ होइन नै हुनुपर्छ। त हामी कोही कोही बेला म्यानिपुलेट गर्छौँ, हामी कतिवटा कुरालाई एकदमै बङ्ग्याउँछौँ हाम्रो हिसाबले, हामीलाई मन परेको मान्छेको हिसाबले है। तर परमेश्वरको वचन अनुसार चाहिँ परमेश्वरले हिसाब लिनुहुँदो रहेछ। सो सिकाउने मान्छे चाहिँ कठोर रूपले उसको चाहिँ के हुन्छ, फर्स्टमा इन्साफ हुन्छ, किन उसले त वचन कोट्याइ कोट्याइ पल्टाइ पल्टाइ देखाएको हो नि त, देखाएको हो। यो च्यालेन्जिङ हुन्छ, यसले ब्याकफायर गर्छ नि, च्यालेन्जिङ हुन्छ, यो साँच्ची नै चुनौतीपूर्ण हुन्छ यसलाई जिउनु पर्ने कुरा चाहिँ। तर यदि हामी त्यसमा सफल भयो भने फेरि त्यसको परिणाम पनि छ है। बाइबलले भन्दैछ किनकि हामी सबैजना धेरै भुल गर्छौँ, हाम्रोमा भुल गर्ने क्षमताहरू छ है। अनि यहाँ भन्दैछ अब नेक्स्ट लाइनमा भन्दैछ, जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन त्यसले आफ्नो सारा शरीरमा पनि लगाम लाउन सक्छ। अब खास कुरा चाहिँ यहाँ चाहिँ हामीले बोल्ने कुरामा चाहिँ कसरी भुल गर्न सक्दैनौँ त? हाम्रो मान्छेहरूको शब्दमा त भुल छ। अब मैले याकुब किताब 3 अध्यायलाई पढ्दैछु। सो यहाँ भन्दैछ जुन मान्छेले चाहिँ आफूले बोल्ने कुरामा भुल गर्दैन त्यसले चाहिँ आफ्नो सारा शरीरमा पनि लगाम लगाउन सक्छ। सो कति बेला चाहिँ हामी भुल गर्दैनौँ त? किनभने बाइबलले माथिको भर्समा भन्दैछ हामी सबैजना भुल गर्छौँ भन्दैछ। त कति बेला चाहिँ हामीले भुल गर्दैनौँ? लु तपाईँहरूलाई सोध्नु पर्यो, कति बेला चाहिँ हामीले बोलेको वचनमा चाहिँ भुल गर्दैनौँ तपाईँहरूको विचारमा? हजुर, जति बेला चाहिँ त्यो वचन चाहिँ हाम्रो वचन होइन, एउटा स्ट्यान्डर्ड वचन हुन्छ अथवा परमेश्वरको वचन हो। किनभने परमेश्वरको वचन चाहिँ कहिले पनि भुल गर्दैन। प्रभुले आफ्नो वचन चाहिँ आफ्नो सबै नाउँहरूभन्दा पनि माथि राख्नु भएको छ है। प्रभु दयालु हुनुहुन्छ नि, तर प्रभुको दयालु नाउँ भन्दाखेरि माथि पनि के छ? प्रभुको माथि वचन छ। सो प्रभुले त दया नै गर्न चाहनुहुन्छ हामीलाई, तर प्रभुको वचन माथि भएको कारणले गर्दाखेरि के गर्नुहुन्छ? प्रभुले दया गर्दै गर्दाखेरि पनि प्रभुले होसियारीसँगै दया गर्नुहुन्छ है।
प्रभुले हामीलाई क्षमा गर्न चाहनुहुन्छ। त्यो क्षमा गर्नुको लागि तेरो पाप क्षमा पनि भन्न सक्नुहुन्थ्यो प्रभुले, तर उहाँले आफ्नो पुत्रलाई पापको मूल्य चुकाउन पठाउनु भयो। त्यहाँदेखि चाहिँ प्रभुले के भन्नुभयो, यदि कसैले उहाँको बलिदानमाथि यीशु ख्रीष्टलाई विश्वास गर्छ भने चाहिँ ऊ चाहिँ मृत्युदेखि इन्साफदेखि चाहिँ अथवा मृत्युदेखि चाहिँ सरिसकेको हुन्छ, उसलाई इन्साफ हुँदैन। किन? किनभने उसले पुत्रलाई विश्वास गर्यो। त त्यो विश्वास गर्नु भन्ने कुरा चाहिँ अन अ डेली बेसिस हामी गरिरहँदैछौँ है, हरेक दिन गरिरहनु पर्ने हुन्छ, सानो सानो कुरामा पनि गरिरहनु पर्ने हुन्छ। सो हामी चाहिँ कति बेला चाहिँ भुल गर्दैन रहेछौँ भन्दाखेरि चाहिँ नि, जब हाम्रो हरेक कुरा चाहिँ परमेश्वरको वचनबाट लेखिएको हुन्छ। हेर्नुहोस् है, अब परमेश्वरले जब व्यवस्था दिनुभयो नि, व्यवस्था दुईवटा हिस्सामा बाँटेको छ, दुईवटा भागमा। एउटा ग्रेट ल भनेको छ, ग्रेटेस्ट कमान्डमेन्ट भनेको छ। सो ग्रेटेस्ट कमान्डमेन्ट हामीले कहाँ भेटाउँछौँ? हे इजरायल सुन, व्यवस्थाको किताब 6 अध्यायको 4 पदमा भनेको छ, हे इजरायल सुन, परमप्रभु परमेश्वर एक हुनुहुन्छ, तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा समझले, आफ्नो सारा शक्तिले प्रेम गर। सो त्यो चाहिँ के हो? सबैभन्दाखेरि महान आज्ञा हो, महान आज्ञा हो। अनि त्यहाँदेखि अर्को पनि त्यस्तै छ, त्यो चाहिँ के हो? आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। सो परमेश्वरलाई प्रेम गर्नु, आफ्नो छिमेकीलाई प्रेम गर्नु चाहिँ महान आज्ञाभित्र आउँछ, महान आज्ञाभित्र आउँछ। तर सानोतिनो आज्ञाहरू पनि छ, सानोतिनो आज्ञाहरू पनि छ। अब सानोतिनो आज्ञाभित्रमा चाहिँ नि हामीलाई प्रभुले हरेक कुरा सिकाउनु भएको छ, हरेक कुरा बाइबलमा नि यसरी सिकाएको छ हामीलाई, तिमीले घर बनाउने बित्तिकै पहिला प्यारापेट बनाउनु भनेर सिकाएको छ। घर बनाउने बित्तिकै घरको वरिपरि तिमीले बार लगाइहाल्नु, प्यारापेट बनाउनु, किनभने यदि कुनै मान्छे त्यो प्यारापेट नभएको कारणले गर्दाखेरि झऱ्यो भने चाहिँ त्यो घरलाई रगतको दोष लाग्छ। प्यारापेट हुँदा हुँदा पनि झऱ्यो भने त त्यो घरलाई रगतको दोष लाग्दैन। तर यदि प्यारापेट बनाएको छैन र कुनै मान्छे झऱ्यो भने चाहिँ त्यो घरलाई केसको दोष लाग्छ? रगतको दोष लाग्छ। अब मेरै घर हो प्रभु, यति साह्रो त छैन होला नि त, कुन चाहिँ अल्ट्राटेक सिमेन्ट चलाउनु कि अर्को कुन चाहिँ बिरला गोल्ड चलाउनु कि भन्छ कि भन्दैन, त्यसरी भन्नुहुन्न। तर प्रभुले प्यारापेट चाहिँ बना भनेको छ, होइन भने चाहिँ त्यो घरलाई रगतको दोष लाग्छ। अब त्यो घरलाई पनि रगतको दोष लाग्दो रहेछ। अब यो त सानो व्यवस्था हो नि, कसको भलाइको लागि भनेको? आफ्नै आफ्नै भलाइको लागि। अब त्यो घरलाई रगतको दोष लगायो भने जिन्दगीभरि त्यो रगतको दोषले गर्दाखेरि शैतानले लिगल राइट पाइरहन्छ, त्यहाँ कानुनी अधिकार पाइरहन्छ। अनि त्यो कानुनी अधिकारमा चाहिँ के हुन्छ, त्यसले सताइरहन्छ, त्यो घरमा डिमोनिक एक्टिभिटिज भइरहन्छ, भूतहरूको चाल भइरहन्छ, घरमा चाल भइरहेको छ। ओ हामी त प्रभुलाई विश्वास गर्ने, त्यस्तोमा पत्याउँदैन, खै सताइरहेको छ त क्रिस्चियनहरूको घरमा पनि भूतले सताइरहेको छ त, अन्त नसताउनु पर्ने हो त। तर किन भयो भन्नुहोस् त? किनभने हामीले सानो कमान्डमेन्टलाई ओभरलुक गऱ्यौँ। सो प्रभुले चाहिँ हामीलाई, मैले इक्जाम्पल मात्रै दिएकै यो प्यारापेटको, बाई the way toilet कसरी बनाउनु त्यो पनि बताएको छ, एउटा घरदेखि अर्को घरमा कति डिस्टेन्स राख्नु त्यो पनि बताएको छ, त्यो पनि बताएको छ। आजको दिनमा कोरोना लाग्यो नि, त्यो जति कोरोनाको प्रोटोकलहरू बाइबलमा पहिल्यै लेखेको छ, क्वारेन्टाइनको बाइबलबाटै निकालेको त्यो सबै कुराहरू, सबै कुरा। आज त्यो कुरा चाहिँ डब्लुएचओले भन्यो भने त हामी मान्छौँ त। अन्त बाइबलले मास्क लगाऊ भनेको भए त हामी मान्ने थिएनौँ, विरोध गर्थ्यौँ। बाइबलले सुँगुरको मासु नखाऊ भन्दा त भक्कु विरोध गर्यो, तर डब्लुएचओले भोलिको दिनदेखि चाहिँ स्वाइन फ्लू आएछ लु नखाऊ भन्यो भने हामी के भन्छौँ? हुन्छ धन्यवाद, हामी खाँदैनौँ भन्छौँ त हामी है। त्यही कुरालाई चाहिँ संसारको संस्थाले भन्यो भने चाहिँ हामी मान्छौँ, तर प्रभुको होली इन्स्टिट्युसनले, वर्डले भन्दाखेरि चाहिँ हामी मान्दैनौँ। त बाइबलले यहाँ के भन्दैछ? जुन मान्छेले चाहिँ आफूले बोल्ने कुरामा भुल गर्दैन, त्यो आफ्नो सारा शरीरमा पनि लगाम लगाउनु सक्ने हुन्छ। त हामीले गरेको वचन चाहिँ कति बेला चाहिँ भुल हुँदैन भन्दाखेरि चाहिँ जब चाहिँ हामीले हरेक कुरा परमेश्वरको वचनबाट भन्छौँ, त्यहाँदेखि चाहिँ भुल हुने चान्सेस छैन। किनभने हामीले हाम्रो कुरा भनेकै छैनौँ। हामीले के भन्दैछौँ? वचनले यसरी भन्छ। कसले भनेको? वचनले भनेको है। कहाँ लेखेको छ? वचनमा लेखेको छ। अन्त त हितोपदेशमा के भनेको छ? तैँले यो हितोपदेशलाई मनन गर्नु, तैँले सधैँ मनन गर्नु, किनभने जब तैँले मनन गर्छस् नि त्यति बेला चाहिँ झट्टै यो वचनहरू चाहिँ तेरो मुखमा आउँछ भनेर लेखेको छ। हामीले मनन गरेका छौँ भने चाहिँ नि झट्टै आइहाल्छ। कुनै कुरामा कुनै पनि सानोभन्दा सानो कुरामा पनि आइहाल्छ, आइहाल्छ। मलाई अस्ति एकजनाले आएर, तपाईँहरूमध्ये एकजनाले सोध्दै हुनुहुन्थ्यो है, मैले यो डिसिसन गर्नु कि नगर्नु, मैले यो गर्नु कि नगर्नु भनिकन मलाई सोध्नुहुँदै थियो है। अनि त्यो मान्छेको हिसाबले हो भने चाहिँ अब हामी सम्झिन्छौँ, बिचराले यत्रो ठुलो लगानी गरिरहेको छ, हुन्छ हुन्छ गर्नुहोस् भन्छौँ नि त हामी है। तर परमेश्वरको वचनको स्ट्यान्डर्ड छ भने चाहिँ के हुन्छ, होइन प्रभुको वचनले त यसरी भन्छ, गर्नु हुँदैन, गर्नु हुँदैन। त्यो भन्ने बित्तिकै के भयो, कसैलाई एउटा डिसिसन लिनुमा सजिलो भयो। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु है। लेवीको किताब 26 अध्याय हेर्नुहोस्। लेवीको किताब 26 अध्यायमा एउटा ल दिएको छ, यस्तो थुप्रो ठाउँमा दिएको छ, तर 26 अध्यायमा 26 अध्यायको 1 र 2 पद होला सायद। त्यहाँ के भनेको छ भने नि, ओके 2 पदमा रहेछ, 1 र 2 पद दुईटै पढ्छु। तिमीहरूले आफ्नो निम्ति मूर्तिहरू नबनाऊ, आफ्नो निम्ति कुनै खोपिएको मूर्ति वा खाँबो खडा नगर र खोपिएका ढुङ्गाहरू आफ्नो देशमा ठहराएर ती पुज्नलाई घोप्टो नपर, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले विश्राम दिनहरू पालन गर र मेरो पवित्र स्थानको आदर गर। सो अस्ति एउटा कन्स्ट्रक्सनको विषयमा कसैले मलाई प्रश्न सोध्दै हुनुहुन्थ्यो, यो ठाउँमा पहिला हाम्रो वेदी थियो, तर यो वेदी भएको ठाउँमा चाहिँ अब अहिले कन्स्ट्रक्सनको हिसाबले चाहिँ हामीले अर्कै एउटा शौचालय बनाउनु पर्नेछ। सो के सही हो यो भनिकन सोध्नुभयो। सो अब हामीले परमेश्वरको वचन थाहा छैन भने त अब तपाईँले वेदीलाई माथि तल सार्नु हुँदो रहेछ, त्यो त सही हो नि, केही पनि हुँदैन भनिकन हामी भन्छौँ एउटा सिधा अन्डरस्ट्यान्डिङमा चाहिँ। तर प्रभुको वचनले चाहिँ भनेको रहेछ, तिमीहरूले मेरो पवित्र स्थानको के गर्नु, आदर गर्नु। अब प्रभुको वचन चाहिँ माथि आइहाल्यो नि त। यसमा चाहिँ मैले अब मान्छे हेरी हेरी अर्कोलाई चाहिँ नगर्नुहोस्, अर्कोलाई चाहिँ गर्नुहोस् भन्यो भने चाहिँ के भयो, दुईवटा कुरा भयो। तर प्रभुको वचनले चाहिँ हामीलाई भनेको छ, तिमीले पवित्र स्थानको पनि आदर गर, आदर गर। प्रभुले भन्नुभएको यो। अब यो के भयो, स्ट्यान्डर्ड इक्वल भयो, सबैको लागि के भयो, सामान्य भयो। अर्को पालि तपाईँलाई कसैले त्यस्तो सल्लाह लिनु आयो, तपाईँले भन्नु पऱ्यो भने तपाईँको विचारबाट भन्नै हुन्न नि त। तपाईँले व्यवस्था जान्नु भएको छ भने चाहिँ तपाईँले भन्नुहुन्छ, होइन लेवीको किताब 26 अध्यायको 2 पदमा त यस्तो लेखेको छ, परमेश्वरको पवित्र स्थानको पनि हामीले आदर गर्नुपर्छ। सो होइन नगर्नुहोस्, त्यो सही हुँदैन। सो जब त्यो वचनलाई पढ्यौँ हामीले पढ्ने बित्तिकै के भयो, हामीले एउटा निष्कर्षलाई ड्र गर्यो, ओके हुँदैन रहेछ त्यसो गर्नु है, त्यो प्रभुको पवित्र स्थानलाई त हामीले आदर नै गर्नुपर्ने रहेछ, त्यसलाई धर्म बनाउनु पर्दैन हामीले, तर प्रभुको नाम लागेको छ नि जे कुरामा पनि, तब चाहिँ के हुन्छ, त्यो पवित्र हुन्छ। सो प्रभुको नाम लगायौँ नि हामीले, प्रभुको नाम लगाएपछि त्यो चाहिँ पवित्र हुन्छ, पवित्र हुन्छ। सो पवित्रतालाई चाहिँ अब हामीले कायम नै राख्नुपर्छ। पवित्रता घटेको छैन, हेर्नुहोस् है, पवित्रता सकिएको छैन। त अब कोही कोही बेला के हुन्थ्यो, मान्छेहरूले प्रतिज्ञा गरेको हुन्थ्यो नि, म यो दिन्छु त्यो दिन्छु भनिकन है। सो अरू कोही कोही बेला अब उसले भाउलाई चेन्ज गर्दाखेरि के भनेको छ, तिमीले तिम्रो प्रतिज्ञालाई चेन्ज गरिहाल्यो भने पनि तिमीहरूले त्यसमा 5 भागमा 1 भाग थप्नु अनि बढाएर दिनु भनिकन सिकाउनु भयो। सो भन्नुको मतलब चाहिँ के थियो भन्दाखेरि त्यसको मिनिङ चाहिँ यो थियो कि तिमीले प्रतिज्ञा गरेको कुरामा, तिमीले भाउ गरेको कुरामा चाहिँ है, तिमीले गर्नुभन्दा अगाडि राम्रोसँगले सोच, राम्रोसँगले सोच, किनभने तिमीले यदि त्यो प्रतिज्ञालाई बदल्यो भने चाहिँ त्यो प्रतिज्ञालाई चाहिँ घटाउनु पाउँदैनौ, सस्तो कुरासँग साट्नु पाउँदैनौ, तर त्यसको मूल्य अझै ठुलो बनाएर दिनुपर्ने हुन्छ। के भयो हेर्नुहोस् त, परमेश्वरको लले हामीलाई सिकाउँदैछ। आज किन शैतानले नै हाम्रो जीवनमा आक्रमण गरिरहेको छ, किन हाम्रो फाइनेन्सेसहरू कमजोर छ, किन हाम्रो कतिवटा व्यवस्थाहरू सही छैन भन्दाखेरि चाहिँ किनभने हामी लोभमा पर्छौँ। हामीले प्रभुलाई भनेको हुन्छौँ, प्रभु यो दिन्छु, म यो दिन्छु, तर जब दिने बेला आउँछ प्रभुलाई दिन्छु भनेको त अलिक ठुलो रहेछ, गतिलो रहेछ, चिल्लो रहेछ, होइन यो चाहिँ चेन्ज गर्नु पऱ्यो, अर्को पो दिनु पऱ्यो।
सो लको डिमान्ड चाहिँ के थियो भने नि, तिमीले अर्को दिन्छौ भने ठिकै छ, तर त्यसमा 1/5 थप्नु, त्यसको अझै पाँचौँ भाग थपेर ठुलो बनाएर दिनु। सो त्यो चाहिँ किन भनेको भन्दाखेरि चाहिँ तिमीले पहिल्यै डिसाइड गर है दिनुभन्दा अगाडि। त्यसले गर्दाखेरि बोल्नुमा हतार नगर भनेको नि त, त्यो भनेको चाहिँ बोल्नुमा हतार नगर। सो परमेश्वरको वचनले कति सजिलोसँगले सफासँगले प्रभुको कुराहरू हामीलाई सिकाएको छ। सो जुन चाहिँ मान्छेले चाहिँ नि आफ्नो कुरामा भुल गर्दैन, त्यसले चाहिँ आफ्नो सारा शरीरमा पनि लगाम कस्न सक्छ। हेर्नुहोस् है, यो सिक्नुपर्छ हामीले। यदि हामीले हाम्रो शरीरमा लगाम कस्नु हो भने चाहिँ हामीले हरेक कुरामा चाहिँ वचनमा चाहिँ हामी पुरा हुनुपर्छ। बाइबलमा के भनेको छ? ख्रिस्टको वचनले तिमीहरूमा प्रशस्तसँग के गरोस्? बास गरोस्। हेर्नुहोस् है, हामीभित्र चाहिँ नि ख्रिस्टको वचनले, मलाई त्यो रेफरेन्स कसैले भेट्यो भने भनिदिनुहोस् ल। ख्रिस्टको वचनले चाहिँ हामीमा प्रशस्तसँगले बास गर्नुपर्छ। हरेक एरियामा, एभ्री एरियामा चाहिँ नि ख्रिस्टको वचनले चाहिँ हामीमा प्रशस्तसँग बास गर्नुपर्छ। अनि यो चाहिँ परमेश्वरको वचनको कमान्ड हो। कलस्सी 3:16 पदमा लेखेको छ। हेर्नुहोस् त, एकपल्ट पढौँ हामी यो वचनलाई। कलस्सी 3:16 पद सबैले हेर्नुहोस्, लेख्नुहोस् ल, यो नोट्सलाई लेख्नुहोस्, यो तपाईँले याद गर्नुहोस्, यो कुरालाई हाम्रो हृदयमा राखौँ। यहाँ के भनेको छ? यसरी लेखेको छ, ख्रिस्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी बास गरोस्। ख्रिस्टको वचनले चाहिँ हामीभित्र प्रशस्तसँग बास गर्नुपर्छ। जुनै पनि परिस्थितिमा प्रभुले जे कुराको पनि हामीलाई वचन दिनुभएको छ, जुनै कुराको पनि, जे पनि होस्, चाहेको सानोभन्दा सानो कुरा होस्। मैले अघि भने नि, घर बनाउँदा कसरी बनाउनु पर्ने त्यो पनि हामीलाई बताउनु भएको छ। घरको प्यारापेटदेखि लिएर सबै बताउनु भएको छ। अब तपाईँलाई थाहा छ भने चाहिँ तपाईँ कन्फिडेन्स पनि आउँछ लाइफमा, तपाईँको जीवनमा निश्चयता आउँछ कि मैले गर्दै गरेको कुरा चाहिँ प्रभुको वचनअनुसार सही छ भनिकन। त्यो निश्चयता आएपछि के हुन्छ? हामीमा बल पनि आउँछ, बल पनि आउँछ नि त त्यो गर्नलाई। तर हामी स्योर नै छैनौँ, स्योर नै छैनौँ, हामीमा बल नै आउँदैन। कतिजना मान्छेले कन्फिडेन्स नै किल गरिदिन्छ है। तिनीहरूसँग काम गर्नु बहुत गाह्रो हुन्छ, किनभने अब के भन्छ भन्छ, एकछिनमा एउटा कुरा गर्छ, अर्कोमा अर्को कुरा गर्छ। तर जान्ने मान्छेहरू चाहिँ के हुन्छ, नजान्नेलाई चाहिँ गाह्रो परिरहेको हुन्छ, जान्नेले चाहिँ फटाफट त्यो हतियार समात्छ, मजाले उसले काट्छ, मजाले गर्छ। नजान्नेलाई चाहिँ कन्फिडेन्स नै हुँदैन, सो अत्तालिरहेको हुन्छ। सो बाइबलले हामीलाई भन्दैछ, ख्रिस्टको वचनले चाहिँ तिमीहरूमा प्रशस्तसँगले बास गरोस्। त्यसो गर्यो भने चाहिँ हाम्रो युनिफर्म कुरा हुन्छ, हामीले भन्दै गरेको कुरा एउटै हुन्छ, दुईवटा हुँदैन, चेन्ज हुँदैन। आज एउटा भोलि अर्को हुँदैन। पवित्र आत्माले बोल्नु भएको कुरा के छ? एउटै छ। बाइबलको इतिहासलाई हेर्नु हो भने यत्रो 66वटा बुक्स छ, काहीँ पनि एउटा किताब अर्को किताब भन्दाखेरि भिन्दै छैन। अनि त्यो लेख्नुको लागि चाहिँ हजारौँ वर्षको अन्तराल छ, त्यहाँ ग्याप छ। तर कसरी एउटै भयो भन्दाखेरि चाहिँ किनभने बोल्नुहुने पवित्र आत्मा चाहिँ एक हुनुहुन्छ। सो पवित्र आत्माले नै बोल्नु भएको त्यो कुरा। त्यस कारणले गर्दाखेरि के भयो, मान्छेले जे पनि सुन्दै थियो, पत्रुसले जे भन्दै थियो याकुबले भनेकोसँग मिलिरहेको थियो, अयुबले जुन भन्दै थियो त्यो कुरा व्यवस्थासँग मिलिरहेको थियो, दाउदले जुन चाहिँ कुरा भन्दै थियो पाउलसँग मिलिरहेको। उनीहरू सबैजना भिन्दै भिन्दै समयको मान्छेहरू हो। तर कसरी एउटै कुरा गर्न सक्यो भन्दाखेरि चाहिँ ख्रिस्टको वचनले उनीहरूमा प्रशस्तसँगले बास गरेको थियो। सो आफैलाई परमेश्वरको अधीनमा ल्याउनु भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ ख्रिस्टको वचनले हामीसँग प्रशस्तसँगले बास गर्नु। सो कतिजना मान्छे चाहिँ कस्तो हुन्छ, बेसी गफौडे हुन्छ है, बोलेको छ बोलेको, यति साह्रो बेसी बोल्छ। अनि बाइबलले भन्छ जति धेरै शब्द त्यति धेरै के छ, पाप छ। जति धेरै शब्द बोलेको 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 है। कतिजनासँग त बात मार्नु सजिलो हुन्छ, खाना खाँदै गरेको बेला फोन आयो भने साह्रो पनि पर्दैन, किनभने खाना खाँदै पनि बात मार्न सक्छ। अँ अँ मात्रै भन्नु हो उसलाई, वान वे मात्रै हो, ऊ मात्रै बोल्छ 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 है, वान वे मात्रै। अन्त खाना खाँदै आफूले अँ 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 भन्दै खाना पनि खाइसक्छ, बात पनि सक्छ है। कतिजना त्यस्तो हुन्छ, किनभने उसको वान वे मात्रै हो, वान वे मात्रै, अर्काको सुन्दैन उसले, उसको जति भन्नु छ सबै भन्छ है। तर परमेश्वरको वचनसँग हामीले बोल्यो भने चाहिँ नि त्यो वचन चाहिँ घन जस्तै, आगो जस्तै है, शक्तिशाली भएर जान्छ। दानियलले चाहिँ जब भन्नु थाल्यो, उसले प्रभुकै वचनबाट भन्यो, प्रभु तपाईँको व्यवस्थामा लेखेको सबै दण्डहरू हामी यहाँ आइपर्यो, हामीलाई लाज भयो। व्यवस्थामा त तपाईँले अघिबाटै भन्नुभएको थियो, तिमीहरूले यो गरेनौ भने तिमीहरूलाई यस्तो हुन्छ। प्रभु तपाईँले भन्नुभएकै कुरा भयो।
त्यो प्रार्थना यति साह्रो शक्तिशाली भएर गयो है। अनि बाइबलले हामीलाई यही भन्दैछ। अनि फेरि नेक्स्ट लाइनमा याकुबको किताब 3 अध्यायमा म पढ्दैछु, त्यहाँ भन्दैछ कि यदि घोडाहरूलाई वशमा राख्नलाई तिनीहरूको मुखमा लगाम लगायो भने तिनीहरूका सारा शरीरलाई जता मन पर्यो त्यता नै लान सक्छौँ। सो कुनै पनि कुरालाई यदि तपाईँले वशमा राख्नु हो भने चाहिँ त्यसको मुखमा लगाम लाउनु पर्नेछ। घोडाको पनि लगाम चाहिँ मुखमै लाउँदैछ है। घोडाको खुट्टामा लगाम लाग्दैन, घोडाको घिच्रोमा लगाम लाग्दैन है, घोडाको शरीरमा लगाम लाग्दैन। लगाम चाहिँ कहाँ लाग्दो रहेछ? मुखमा। किनभने मुखमा लगाम लागेपछि त्यसलाई जता पनि पल्टाउन सक्छ। सो हाम्रो पनि मुखमा नि यदि प्रभुको वचनले लगाम लगाउनु दियो भने चाहिँ प्रभुले हामीलाई जता चाहे त्यतै पल्टाउन सक्नुहुन्छ, त्यतै फर्काउन सक्नुहुन्छ। अन्त त बाइबलमा के भनेको छ, तिमीहरू समझै नभएको खच्चरहरू जस्तो नभ, जसलाई रोक्न चाहिँ के चाहिन्छ? लगाम चाहिन्छ, डोकरी चाहिन्छ है। उसलाई रोक्नुको लागि चाहिँ, किनभने समझ नै छैन। सो मुखमा क्याप्पै पारेपछि, लगामले अड्काएपछि मात्रै उसले बुझ्छ, सास अड्किनु थाल्यो है, दाँत ठोकिनु थाल्यो, जिब्रोलाई छुनु थालेपछि मात्रै उसले बुझ्छ कि होइन रहेछ है, ए म रोकिनु पर्ने रहेछ, ए न त ऊ जान्दै गरेको हुन्छ मूर्ख जस्तै है। त त्यस्तै प्रकारले बाइबलले उदाहरण दिँदैछ, यदि घोडाहरूलाई बसमा राख्नलाई तिनीहरूको मुखमा लगाम लगायो भने तिनीहरूको सारा शरीरलाई पनि जता मन पर्यो त्यतै लान सक्छ। अब बाइबलले भन्छ कि हामीलाई वचनले बताएको छ, हितोपदेश 18:21 भन्छ जीवन र मृत्युको शक्ति चाहिँ कहाँ छ? मानिसको बोलीमा छ। जीवन र मृत्युको शक्ति चाहिँ बोलीमा छ। कतिजना मान्छेले चाहिँ मृत्यु बोलेको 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 गर्छ आफैसँग आफैसँग। सो शैतानले चाहिँ छेउमा उभिएर पर्खिरहेको हुन्छ, मेरो लिगल राइट चाहिँ कति बेला पाउँछ, कति बेला पाउँछ। सो भन्दै गर्नुहुन्छ शैतानले गर्दाखेरि नि यो भएको। शैतानले भन्छ यस मैले गर्दाखेरि, एक्सक्युज मी, म अर्को रुममा पनि बस्नु पर्यो है, किनभने हामी आफैले भन्दैछ नि त शैतानले गर्दाखेरि भएको है। तर तपाईँले त्यसलाई रोक्नु सक्ने शक्ति तपाईँकै बोलीमा छ वास्तवमा है। सो हामी त्यसलाई कुनै पनि किसिमको क्रेडिट नदिएर चाहिँ यदि हामीले रोक्छौँ, एहे मैले यो बोल्दैछु, मैले यो पो भन्नु हुँदैन रहेछ, मैले यो भन्नु हुँदैन रहेछ। सो कतिजना मान्छे के हुन्छ, प्रार्थना गर्छ नि, त्यो मान्छेको जीवनमा चङ्गाइ छिर्छ। हेर्नुहोस् है, प्रार्थना गर्ने बित्तिकै तपाईँलाई जुनै साधारण मान्छेले प्रार्थना गरिदिँदाखेरि पनि तपाईँको शरीरमा चङ्गाइ छिरिसकेको हुन्छ। किनभने प्रभुको वचनमा जब हामी प्रार्थना गर्छौँ, प्रभुले भन्नुभएको छ तिमीहरूले रोगीहरूमाथि हात राख्नेछौ, तिनीहरू निको हुनेछ भनेको छ। त्यो त विश्वासीको अधिकार हो। तर किन चाहिँ त्यो मान्छेको जीवनमा चङ्गाइ अडिएन भन्दाखेरि चाहिँ अब त्यो चङ्गाइ छिरेर चाहिँ त्यसले काम गर्नुको लागि एउटा कसैको इन्स्ट्यान्ट हिलिङ हुन्छ, त्यति बेलै चङ्गाइ भइहाल्छ। कतिजनाको के हुन्छ, उसको विश्वासले अब त्यो ठाउँमा काम गर्नुपर्ने हुन्छ, तर के गर्छ अब उसले बोलेर नै त्यो कुरालाई रोकिदिन्छ, उसले बोलेर नै रोकिदिन्छ। कतिजना मान्छेले अलिकति पेट दुख्नु हुँदैन, ला मलाई अल्सर भयो होला, अलिकति ढाड दुख्यो भने ला मेरो किडनी पो फेल भयो होला, किनभने उसले त्यस्तो सिम्टम्सहरू सुनेको हुन्छ नि त है। किडनी फेल हुँदाखेरि यस्तो दुख्छ अरे, त्यस्तो दुख्छ अरे, अनि उसले भनेको भनेको भनेकै गर्छ। अनि उसले जति भन्छ है, उस शरीरमा यता पनि दुखेको त्यता पनि दुखेको, त्यहाँदेखि उसलाई 20 जनाले उपचार भन्छ फेरि है, फलानु यो गर न त्यो गर, उसले सबै त्यो चाहिँ मानिहाल्छ, उपचार जति चाहिँ सबै मान्छ। तर के भयो, उल्टा त्यो औषधिले नै उल्टा उसको जीवनमा नराम्रो रोगहरू ल्याइरहेको छ। अब तपाईँ त्यत्तिकै जानुहोस्, एउटा डक्टरकोमा जानुहोस्, अनि तपाईँले डक्टरलाई भन्नुहोस् मेरो पुरा भुँडी दुखिरहेको छ, पेट पुरा दुखिरहेको छ। अब डक्टरले त तपाईँलाई सोध्छ, दुई तिनवटा प्रश्न सोध्छ, अनि तपाईँको प्रश्न केही सोद्धाखेरि पनि भएन भने चाहिँ तपाईँलाई भुँडी कुन कारणहरूले दुख्न सक्छ उसले पनि एउटा अन्दाज गरेर के गर्छ, एउटा औषध दिन्छ। तपाईँलाई भुँडी नै दुखेको छैन र तपाईँले त्यो दबाई खानुभयो भने चाहिँ अब त्यो दबाईको चाहिँ उल्टा प्रभाव हुन्छ, गलत प्रभाव हुन्छ। त्यसले तपाईँको शरीरमा किडनी स्टोन फर्म गर्न सक्छ है, तपाईँको शरीरमा पत्थरलाई त्यसले क्रिएट गर्न सक्छ। किन? किनभने तपाईँको पाचन क्रियालाई तपाईँले व्यर्थमा इङ्गेज गर्नुहुँदैछ, व्यर्थमा। तर जब तपाईँले जीवनको शक्तिलाई तपाईँले ग्रहण गर्नुहुन्छ, अब सुनेको छ नि उसले यस्तो भयो भने त्यस्तो हुन्छ अरे, त्यस्तो भयो भने त्यस्तो हुन्छ, उसले भन्दा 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 आज त्यो रोगभित्र पस्छ कतिजना हेर्नुहोस्। तर जीवन र मृत्युको शक्ति चाहिँ मानिसको बोलीमा छ। अब जे बोल्छौँ हामी त्यसकै फललाई भोग्छौँ, जे बोल्छौँ त्यसकै फललाई भोग्छौँ। एकजना दिदी क्यान्सर लागेको दिदीलाई हामीले प्रार्थना गर्नु गएका थियौँ।
अनि मैले उहाँलाई सोधेँ, तपाईँलाई कसरी क्यान्सर लाग्यो? है, तपाईँले क्यान्सर लाग्नुभन्दा अगाडि तपाईँले त्यस्तो स्वीकार गर्नुभएको थियो? कुनै दिन क्यान्सरलाई स्वीकार गर्नुभएको थियो? अन्त उसले के भन्यो? उसले जिस्किँदै भन्थ्यो अरे। उसले जिस्किँदै उसको साथीलाई, उसलाई अलिकति बिसन्चो छ भने के भयो भनेर सोध्यो भने मलाई क्यान्सर लागेको छ भन्थ्यो अरे, जिस्केर भनेको उसले साथीसँग। तर के भयो, उसले भनेको शब्द चाहिँ मृत्युको शक्ति चाहिँ के भयो, उसको शरीरभित्र शैतान पस्यो। त्यो क्यान्सरको रोग नाम भएको डिमनलाई उसले के गर्यो, आफ्नो जीवनमा बोलायो उसले। अनि उसले भन्दा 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 के भयो, एक दिन त्यसले जरा गाड्यो। एक दिन त्यो कोशिकामा के भयो, साँच्चै नै त्यसले रोग ल्याउन सक्ने सामर्थ्य पायो। हेर्नुहोस् है, भूतात्माले चाहिँ त्यसरी काम गर्छ, रोगको आत्माले त्यसरी काम गर्छ। सो जति आफैलाई धिक्कार छ एउटा मान्छेले, जति आफैलाई सराप छ, जति आफैलाई नराम्रो भन्नु थाल्छ, त्यो सबै शब्दहरू चाहिँ आफ्नै जीवनमा आउनु थाल्छ, आफ्नै जीवनमा आउनु थाल्छ। अनि के हुन्छ, त्यसकै फललाई त्यो मान्छेले भोग्छ। अन्त यहाँ भन्दैछ, अब यदि घोडाहरूलाई बसमा राख्नु हो भने चाहिँ तिनीहरूको मुखमा लगाम लगाउनुपर्छ। अनि त्यस्तै प्रकारले हेर त, जहाजहरू तेज हावाले चल्दछ, ती ठुला ठुला भए तापनि एउटा सानो पतवारद्वारा कर्णधारले आफ्नो इच्छा अनुसार जता मन पर्यो त्यतै लान्छ। सो ठुल्ठुलो जहाज पनि एउटा सानो पतवारले है, त्यसले चाहिँ के गर्दो रहेछ, चलाउँदो रहेछ। एउटा सानो जिब्रोले त्यसलाई डाइरेक्सन दिन्छ। त्यसको फेदमा तल एउटा सानो जिब्रो छ, त्यो ठुल्ठुलो जहाजको मुनि पनि एउटा सानो जिब्रोलाई माथिबाट उसले स्टियरिङ will चलाउँदैछ, तर मुनि चाहिँ त्यो तल जिब्रो चल्दै गरेको हुन्छ, पतवार। अन्त त्यो पतवारले चाहिँ देब्रे दाहिने घुमाउनु पर्ने डाइरेक्सन दिँदै गरेको हुन्छ। सो बाइबलले भन्दैछ, ठुल्ठुलो जहाजहरू पनि एउटा सानो पतवारद्वारा कर्णधारले आफ्नो इच्छा लागे जता लागे त्यतै पल्टाउन थाल्छ, ठुल्ठुलो जहाजहरूलाई पनि। सो संसारले पनि यो कुरालाई के बुझेको छ, पोजिटिभ स्पिकिङ। उनीहरूले भन्छ तिमी सफल हुनु भने चाहिँ तिमीले सकारात्मक बोल, सकारात्मक बोल, किनभने तिमीले जे बोल्छौ तिमी त्यही नै बनिन्छौ। संसारले पनि भन्छ त्यो कुरालाई। अनि उनीहरूले के गर्छ, त्यसरी नै बोल्नु थाल्छ, त्यसरी नै बोल्नु थाल्छ। अनि त्यो बोल्दै गरेको कुरामा चाहिँ जीवन छ। जोन एफ केनेडी, अमेरिकाको वान अफ the famous प्रेसिडेन्टले के भन्यो, उसले भन्यो कि मेरो एउटा सपना छ, I have a dream. उसले के भन्यो, मेरो एउटा सपना छ कि त्यो सपना चाहिँ के हो, हाम्रो मानिसहरू चाहिँ आउटर स्पेसमा शून्यतामा जाने सबैभन्दा पहिला हाम्रो मानिस हुन्छ भनिकन उसले भन्यो। एउटा प्रेसिडेन्टले भन्यो, सबैजना हाँस्यो फर्स्टमा त। तर एउटा प्रेसिडेन्टले भन्दै गर्दाखेरि नि सबैजनाले त्यसमाथि काम पनि गर्नु थाल्यो। त के भयो, साँच्चै नै उसले देखेको सपना एक दिन पुरा भयो, पुरा भयो। यद्यपि त्यो एउटा शारीरिक कुरा थियो, शारीरिक कुरा थियो, तर त्यस्तै प्रकारले यदि हामीले पनि सही कुराहरूलाई बोल्छौँ भने चाहिँ, सही कुरालाई बोल्छौँ, त्यो भनेको चाहिँ अब पोजिटिभ एफर्मेसन भन्छ। फेरि कसैले अस्ति मैले तपाईँलाई भन्दै थिएँ नि, पोजिटिभ एफर्मेसनको नेगेटिभ साइड पनि छ। तिमीले के गर, पोजिटिभली एफर्म गर। तिमीले एउटा राम्रो गाडी देख्यौ भने चाहिँ भोलिको दिनदेखि भन, मेरो पनि त्यस्तै गाडी हुन्छ, मेरो पनि त्यस्तै गाडी हुन्छ। तिमी कल्पना गर्नु थाल, त्यस्तै गाडी तिमीले कल्पना गर्नु थाल। अनि कुनै मान्छेले नयाँ गाडी किनेको छ भने पेट्रोल किनेर तिमीले उसको गाडीमा तिमीले भरिदेऊ, किन तिमीले त्यो पेट्रोलमा चाहिँ बिउ रोप्दैछौ, एक दिन के हुन्छ, तिम्रो पनि गाडी आउँछ। वाउ है, त्यो हो तरिका। यस, म पनि पेट्रोल हाल्छु, हालेको हालेको है पेट्रोल हाले। सो कतिजना मान्छे चाहिँ लालचले भन्नु थाल्छ फेरि त्यो कुरा। हेर्नुहोस् है, लालचले त्यो एफर्मेसनलाई गलत प्रकारले चलाउँछ। अनि त्यो एफर्मेसन गर्दै गर्दाखेरि साँच्चै नै उसको जीवनमा त्यो एफर्मेसनले कतिवटा कुराहरू ल्याउन थाल्छ। किन वचनले चाहिँ भन्दैछ जीवनको शक्ति छ, तर हामीले सही कुरा भन्नु भनेको चाहिँ सही समयमा सही कुराहरू भन्नु हो। त्यो चाहिँ सही समयमा बोलेका कुराहरू चाहिँ बाइबलमा भनेको छ, त्यो चाहिँ चाँदीको टोकरीमा सुनको स्याउहरू जस्तै हो। सो चाँदीको टोकरीमा सुनको स्याउहरू चाहिँ के हो, सही समयमा भनेको सही कुराहरू हो। अब हामीले सही समयमा सही कुरा भन्नु थाल्यौँ है, अथवा परमेश्वरको समयमा प्रभुको कुराहरूलाई भन्न थाल्यौँ, त्यो चाहिँ के हो, सही कुराहरू हो। त्यो सही कुरा कसले बोलेको छ, हनोकले बोलेको छ। त्यो सही कुरा कसले बोलेको छ, के अरे नुहाले बोलेको छ। त्यो सही कुरा कसले बोलेको छ, प्रभुको दासहरूले बोल्दै बोल्दै गयो, अनि उनीहरूले सही समयमा भनेको कुराहरू के भयो, समयमा पुरा भयो। याकुबले के गर्यो, बाइबलले भनेको छ आफ्नो लौरोको टुप्पोमा अडिकन आफ्नो 12 जना छोराहरूलाई उसले के गरे, आशीर्वाद दे। सही समयमा भनेका कुराहरू थियो त्यो। सो त्यो it was not a positive affirmation. त्यो चाहिँ ओके मलाई गाडी चाहिन्छ, मलाई हवाईजहाज चाहिन्छ, मलाई घर चाहिन्छ भन्ने खालको कुराहरू थिएन। तर स्वर्गले के गर्दैछ त्यो कुरालाई उसले भन्यो समयमा। हेर्नुहोस्, स्वर्गले नि काम गर्दैछ तपाईँको जीवनमा नि स्वर्गले काम गर्न चाहन्छ। आज तपाईँ जुन चाहिँ अवस्थामा हुनुहुन्छ, आफैलाई जे सोचिराख्नु भएको छ, आफैलाई सानो काम नलाग्ने व्यर्थको हारेको सम्झिनुहुन्छ, त्यो शैतानले तपाईँसँग बोलेको झुट हो। तर वास्तवमा तपाईँ शक्तिशाली व्यक्ति हुनुहुन्छ। तपाईँभित्र जुन चाहिँ परमेश्वरको आत्मा छ, त्यो आत्मा चाहिँ यति साह्रो शक्तिशाली छ, त्यो चाहिँ संसारमाथि विजय हुने विश्वास चाहिँ त्यो आत्मामा रिसाइड गर्छ। अनि तपाईँले जब त्यो सामर्थ्यमा बोल्नुहुन्छ, बोल्दै गर्दाखेरि चाहिँ तपाईँको जीवन चेन्ज हुन सक्छ, बदलिन सक्छ। वचन अनुसार तपाईँले बोल्नुहुन्छ, वचनलाई दावी गर्नुहुन्छ, तपाईँले भन्नुहुन्छ होइन मेरो जीवनको समयहरू खायो होला, किराले खायो होला, सलले खायो होला, तर आज म पश्चाताप गर्छु, परमेश्वरको वचन अनुसार म मेरो जीवनलाई मिलाउँछु, अनि म के गर्छु, म मेरो जीवनलाई सही डाइरेक्सनमा लान्छु। अनि म आज पश्चाताप गर्दै गर्दाखेरि आज म भित्र चाहिँ परमेश्वरको आत्मालाई म स्वागत गर्छु। तपाईँले भन्न थाल्नुभयो नि, तपाईँ भित्र साँच्चै नै परमेश्वरको आत्मा आउन थाल्छ। तर होइन म त हुँदिनँ, पहिला पनि कोसिस गरेको हो, पहिला पनि रिह्याबमा बसेको हो, पहिला पनि यो गरेको हो, पहिला पनि मेरो फेल भएको हो, पहिला पनि मेरो धन डुबेको हो। अब तपाईँले त्यस्तो शङ्काको साथ गर्नुहुन्छ भने फर्स्टमै तपाईँले गलत ठाउँमा सुरु गर्नुहुँदैछ। सो त्यसले गर्दा त्यो फेल नहोस् भनेर चाहिँ प्रभुले हामीलाई के दिनुभयो? आफ्नो व्यवस्था दिनुभयो। हेर्नुहोस् है, तपाईँलाई मैले त्यत्तिकै पोजिटिभ एफर्मेसनको कुरा गरेको होइन, सुन्नुहोस् भाइहरू, त्यत्तिकै सकारात्मक कुरा बोल्नुपर्छ भनेको होइन। सकारात्मक कुरा बोल्नको लागि नि कसरी बोल्नु भनेर परमेश्वरले आफ्नो ल दिनुभएको छ, परमेश्वरले आफ्नो व्यवस्था दिनुभएको छ। तपाईँले पढ्दै जानुभयो भने नि, पन्ना पल्टाउँदै जानुभयो भने तपाईँ छक्कै पर्नुहुन्छ। तपाईँको जीवनसँग सम्बन्ध राख्ने एक एकवटा सानो तिनो ठुलो सबै कुराहरू चाहिँ त्यो वचनमा लेखेको छ, हरेक कुराहरू। अब परमेश्वरको वचनमा लेखेको कारणले गर्दाखेरि जब तपाईँले त्यसलाई पढ्नुहुन्छ, जब तपाईँले त्यसलाई लागू गर्नुहुन्छ, जब तपाईँले त्यसलाई व्यवहारिकतामा ल्याउनुहुन्छ, त्यो क्रियाशील हुन्छ, क्रियाशील हुन्छ, हरेक एरियामा काम गर्छ। हरेक तपाईँको डे टु डे लाइफमा, तपाईँको दिन प्रतिदिनको जीवनमा, कतिजनाको जीवनमा कस्तो भएको हुन्छ भने जीवनबाट ठुलो गल्ती भएको हुन्छ, ठुलो भुल भएको हुन्छ, उसले यस्तो डरलाग्दो ब्लन्डर मिस्टेक गरेको हुन्छ है। तर जब तपाईँले नि अब त्यो मिस्टेकलाई सुधार्ने प्रक्रियामा जानुहुन्छ, त्यो सुधार्ने प्रक्रिया चाहिँ कसरी सुरु हुन्छ? आफ्नो दोष मानिलिनु र आफ्नो गल्तीलाई नलुकाउनुदेखि सुरु हुन्छ। अनि हामी प्रभुलाई भन्छौँ, प्रभु आज मेरो जीवनबाट यस्तो ठुलो गल्ती भएको छ, यस्तो ठुलो ब्लन्डर भएको छ, मलाई थाहा छैन यो कुरा कसरी सच्चिन्छ, तर आजदेखि चाहिँ म सच्याउनलाई तयारी छु। जब हामी त्यो भन्छौँ नि, अनि त्यो कुरालाई बोल्न थाल्छौँ, अनि परमेश्वरको वचनबाट हेर्छौँ नि, बाइबलले भनेको छ विश्वास र भक्तिद्वारा दोषहरू मेटिन थाल्छ, मेटिन्छ त्यो मान्छेको। सो उसको जीवनमा जुन दोष लागेको छ उसलाई प्रार्थना गर्नु त बस्छ नि, तर दिमागको पछाडि एउटा कुरा बोलेको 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 छ। अनि कतिजनाले चाहिँ के गर्छ, छोप्छ त्यसलाई, छोप्छ, त्यसलाई लुकाउँछ, त्यसलाई कुनै कसको माथि काँधमा जिम्मा लगाएर यसले गर्दाखेरि भन्ने कोसिस गरिरहेको हुन्छ। होइन होइन, तपाईँले आफ्नो दोष लुकाउनु हुँदैन। हो प्रभु, म फेल भएको हो, म असफल भएको हो, तर तपाईँको अगाडि मेरो सिन्दुरे रङको पापलाई लिएर आउँदैछु, मेरो गल्तीलाई लिएर आउँदैछु, आज म मानिलिँदैछु। जब तपाईँ र मैले भन्न थाल्छौँ नि, त्यो ठाउँमा चाहिँ अब ठुल्ठुलो ठुल्ठुलो जहाजहरूलाई पनि नि हामीले राइट डाइरेक्सनमा लान सक्छौँ। हाम्रो जीवनको ठुल्ठुलो जहाजहरू, ठुल्ठुलो जहाजहरू भन्ने शब्दलाई यहाँ एक ठाउँमा बताएको छ है। अर्को ठाउँमा विश्वासको जहाजलाई चाहिँ धनको लोभले डुबाइदिन्छ भनेको छ। अनि अर्को चाहिँ नुहाको जहाज थियो। तिनवटा जहाजको कुरा गरेको छ बाइबलमा है। एउटा चाहिँ नुहाको जहाज हो, जुन चाहिँ जहाजमा चाहिँ चढिकन त्यो समयको मान्छेहरू बाँच्यो, नुहा अनि उसको परिवार। अर्को जहाज चाहिँ है धनको लोभले गर्दाखेरि डुबेको, गल्ती निर्णयहरूले गर्दाखेरि डुबेको कुराहरू जहाज छ। अर्को जहाज चाहिँ नि अब यो जहाज रहेछ जो जीवनको जहाज, जुन चाहिँ जीवनको जहाजलाई चाहिँ हाम्रो बोली सही बनायो भने त्यो गलत डाइरेक्सनबाट पनि फर्केर आउन सक्छ। परमेश्वरको अधीनमा आउनु भनेको चाहिँ त्यो त्यहीँ छ खासमा हाम्रो प्रब्लम, हाम्रो समस्या त्यहीँ छ। अनि त्यो शक्ति चाहिँ तपाईँभित्र छ। अनि बाइबलले भन्दैछ जिब्रो पनि सानो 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 अङ्ग भएर ठुल्ठुलो कुराहरूको अभिमान गर्छ। अनि हेर, एउटा सानो आगोको झिल्काले ठुलो वन पनि सुहा पार्दछ। जिब्रो पनि एउटा आगो नै हो, यो शरीरको अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ हो।
बाइबलले भन्दैछ जिब्रो चाहिँ अधर्मको एउटा दुनियाँ हो, डल्लै आफैमा नै एउटा संसार हो। तपाईँ र म भित्र एउटा दुनियाँ नै बसेको रहेछ। प्रभुले भन्नुभयो परमेश्वरको राज्य तिमीहरू भित्र छ भनेको छ। लुकाको किताब 17 अध्यायको 21 पदमा the kingdom of God is within your soul भनेको छ, तिम्रो प्राणभित्र छ भनेको छ। भने चाहिँ फेरि यहाँ चाहिँ के भन्दैछ, जिब्रोमा चाहिँ फेरि एउटा अधर्मको डल्लै दुनियाँ रहेछ। कस्तो अचम्मको मान्छे है हामी। परमेश्वरको राज्य पनि हाम्रो भित्र छ अरे, डल्लै किङडम अफ गड। जिब्रोमा चाहिँ के छ अरे, फेरि अधर्मको दुनियाँ छ अरे। हेर्नुहोस् है, वचनलाई राम्रोसँगले बुझ्न जरुरी छ। यो साराले यसले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ यसले चाहिँ के गर्छ, सारा शरीरलाई दूषित पार्छ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा जल्छ भनेको छ। पृथ्वीको चक्रमा पनि आगो लगाइदिन्छ भनेको छ त्यसले अर्को ठाउँमा। अहिले तपाईँले युक्रेन र रसियाको वार हेर्नुहोस् न, पुटिनको मुखबाट उसको आर्मीलाई है एउटा शब्द मात्रै भन्नु पर्यो है, start the war, fire, go ahead. त्यो भन्ने बित्तिकै के भयो, दुनियाँको चक्रमा अहिले आगो लागिरहेको छ, आगो लागिरहेको छ। अब तेलको दाम बढ्नेवाला छ, साह्रो पर्नेवाला छ, सबै महँगाई बढ्नेवाला छ। एकजना मान्छेको मुखबाट निस्केको शब्दले पृथ्वीको चक्रमा आगो लगाउनु सक्दो रहेछ। हेर्नुहोस् त, त्यस्तै प्रकारले नि हाम्रो बोली, कतिजना आमा बाउले आफ्नो छोराछोरीलाई सराप्छ, तँ जन्मेकोले गर्दाखेरि, तैँले गर्दाखेरि। कतिजना छोराछोरीले आमा बाउलाई सराप्छ, ती तपाईँले गर्दाखेरि मलाई किन जन्माएको। शैतानले त त्यही गेम नै खेल्ने कोसिस गरिरहेको छ है, म किन गरिब घरमा जन्मेको, त्यो बोल्न लाउने कोसिस गरिरहेको छ। हामीले त्यो बोल्दै गर्दाखेरि चाहिँ हाम्रो जीवनको चक्रहरू भत्किँदै गरेको छ। आज थुप्रोजनाको जीवनमा गरिबीपन, फेलियर हुँदैन। शैतानले जहिले पनि नि यस्तो खालको सिचुएसनलाई क्रिएट गर्ने कोसिस गर्छ कि हामीले जहिले पनि त्यो मान्छेको विरुद्धमा नकारात्मक कुरा बोलोस्, जहिले पनि त्यो सिचुएसनलाई चाहिँ त्यसले क्रिएट गर्ने कोसिस गर्छ। त्यसले बोल्नु त सक्दैन, तर त्यसले बोल्नु लाउनु चाहिँ सक्छ। सो जहिले पनि त्यसले त्यो सिचुएसन देखाइदिन्छ एउटा मान्छेलाई देख्ने बित्तिकै, अब यो चाहिँ नहुने रहेछ, यो चाहिँ कहिले नहुने रहेछ, लु अब मेरो जिन्दगी चाहिँ कहिले नबनिने रहेछ है। बल्ल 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 जगसम्म बनाएर लिएर आयो, भुइँचालो गयो त्यहाँ। अब जग हालेको हिजो भर्खर ढलाइ गरेको, भुइँचालो गएर ठुलो भुइँचालोले के भयो, सबै हल्लियो जगहरू। हेर्नुहोस्, जिब्रो पनि त्यस्तो हो। त्यसले गर्दाखेरि कसैसँग रिस उठ्यो भने बरुभन्दा बाइबलमा के भनेको छ, चुपचाप बस्नु भनेको छ। चुपचाप बसेर मनमा के गर्नु अरे, गुन्नु अरे। चुपचाप बसेर गुन्नु मनमा। जब हामी मनमा चुपचाप बसेर, रिस उठ त उठ्छ नि अब है, रिस उठेपछि त के के भन्नु मनपर्छ मान्छेलाई है। कतिजनाले भन्छ मलाई बोल्नु नलगाई, अहिले म इङ्ग्लिसमा बोलिदिन्छु भन्छ है। अन्त उसले इङ्ग्लिसमा बोल्नु थाल्यो भने त फेरि छेउमा कोही नबस्दा पनि हुन्छ। अघि त त्यही मुखबाट प्रभु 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 भन्दै थियो, इङ्ग्लिसमा बोल्नु थालेपछि त सबैजना के हुन्छ, टाप दिन्छ त्यहाँबाट। हेर्नुहोस् है, कतिजनाले चाहिँ हो त्यो रिस उठेपछि केही देख्दैन, कालो अँध्यारो देख्छ मान्छेहरू, इत्रु इत्रु देख्छ, रिस उठ्यो नि त है, कालो देख्छ, यति साह्रो कालो हुन्छ अगाडि, ब्ल्याक भयो, डार्क भयो, जत्रै ठुलो राक्षस नै उभिएको छ भने त्यो राक्षसलाई पनि इत्रु देख्छ उसले त्यहाँदेखि है। त्यति बेला चाहिँ दाउद र गोलियत हुँदैन है, त्यो चाहिँ दाउद र गोलियतको सिचुएसन होइन, जिब्रोलाई सही प्रकारले हामीले युज गर्नु नजानेको सिचुएसन हो। सो त्यसरी नै मान्छेले के गर्दैछ, आफ्नो जिब्रोलाई गलत प्रकारले प्रयोग गर्दैछ। सो तपाईँको विवाह किन रिस्टोर भएको छैन, तपाईँको धन किन रिस्टोर भएको छैन, तपाईँको परिवारको वेदी किन रिस्टोर भएको छैन? हामी के भन्छौँ, ओ हाम्रो घरको परिवार त वेदी नै हुँदैन, हुँदैन। तपाईँ एक्लै सुरु गर्नुहोस् न, सुरु गर्नुहोस्, त्यो वेदीमा गएर प्रार्थना गर्न थाल्नुहोस्, प्रभु आज म यो वेदीमा आउँदैछु, म आउँदैछु प्रभु तपाईँसँग, तपाईँ र म। प्रभुको वचन, तपाईँको वचनले भन्छ जब पृथ्वीमा दुईजना एउटै नाममा मेरो नाममा भेला हुन्छ, प्रभु तपाईँ र म, पवित्र आत्मा तपाईँ र म हामी भेला हुँदैछौँ। जब हामी त्यो भन्नु थाल्छौँ नि, त्यो वेदी स्थापित हुन्छ। हामीले चाहिँ के भन्छौँ, ओ हाम्रो परिवारको वेदी चाहिँ हुँदैन, हाम्रो वेदी चाहिँ हुँदैन। सो आफैले भन्यो नि त, आफैले भनेको कारणले गर्दाखेरि के भइरहेको छ, बन्नेको छैन। तर तपाईँले जीवन बोल्न थाल्नुहोस् त, त्यहाँ जीवन बोल्न थाल्यो भने तपाईँले एक दिन, दुई दिन, 3 दिन, 4 दिन, महिना दिन, सायद वर्ष दिन पनि लाग्छ होला। तर के हुन्छ, त्यो वेदीमा अर्को व्यक्ति पनि आउन थाल्छ। किन? तपाईँले बोल्न थाल्नुभयो, तपाईँले जीवनलाई बोल्न थाल्नुभयो। तपाईँले जब बोल्न थाल्नुहुन्छ नि त्यसरी काम गर्छ है। सो बाइबलले भन्दैछ यसले चाहिँ सारा कुरालाई दूषित बनाउँछ, यसले सारा शरीरलाई दूषित पार्छ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ। कतिजना मान्छेहरूले नरकको दर्शन देखेको, अब वास्तवमा त नरकको दर्शन देखेको होइन, त्यो पातालको दर्शन देखेको। नरक त अहिलेसम्म खोलिएकै छैन, तर अब भन्दाखेरि चाहिँ नरककै दर्शन देखे भन्छ। नरक त सेतो सिंहासनको बादमा मात्रै खोलिन्छ, न्यायको बादमा मात्रै। तर पातालमा देखेको दर्शनहरूमा पनि उनीहरूले के देखेका छन्, कतिजना राम्रो प्रभुलाई विश्वास गर्ने मान्छे, मैले एकजनाको टेस्टिमनी सुन्दै थिएँ, उसलाई त्यो एउटा ठाउँमा देखाएछ लगेको, अनि उसले चाहिँ यत्रो ठुलो ढुङ्गालाई ठेल्दै थियो अरे, उकालो यत्रो ठुलो ढुङ्गालाई। उनीहरूले चिनेछ, अरे यो त प्रार्थना गर्ने आमा हो, यो त एकदमै प्रार्थना गर्ने आमा हो, तर किन आज ऊ यो पातालमा छ, किन ऊ यो जजमेन्टमा छ, किन यो ठाउँमा पर्खिरहेको छ भन्दाखेरि चाहिँ होइन, यसको बोली ठिक थिएन, यसले मलाई प्रार्थना त गर्थ्यो, तर त्यो प्रार्थना गर्दा गर्दै पनि यसले अरूलाई सराप्थ्यो पनि। यहाँ हेर्नुहोस् त, बाइबलमा एक्ज्याक्टली लेखेको छ। त्यसले चाहिँ के गर्छ अरे, त्यसले चाहिँ नरकको आगोसम्म पनि पुर्याइदिन्छ अरे। यसले सारा शरीरलाई दूषित तुल्याउँछ र सारा जीवनको क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ भन्दैछ। हेर्नुहोस् है, त्यसले गर्दाखेरि नि आज म प्रचारक हो, म सेवा गर्ने सेवक सेविका हो भनेर हामी घमण्ड नगरौँ, किनभने हाम्रो जिब्रोको कारणले गर्दाखेरि नरकको आगोसम्म पनि पुग्न सक्दो रहेछ है। कतिजना एकदमै रिस उठेपछि च्याठ्याएर बोल्ने हुन्छ, अर्कोलाई जेसुकै होस् है, यस्तो च्याठ्याएर बोल्छ, यस्तो नराम्रो प्रकारले बोल्छ, खर्रो प्रकारले बोल्छ, उतापट्टि अर्को मान्छेलाई साह्रो पार्दै गरेको हुन्छ है। बाइबलमा भनेको छ नि, जसले आफ्नो भाइलाई ए मूर्ख भन्छ त्यो चाहिँ नरकको आगोको योग्य हुन्छ। हाम्रो बोली इम्पोर्टेन्ट छ। यो जिब्रोलाई नि तह लाउनु जान्यो भने चाहिँ नि हामीले शरीरमाथि, आफ्नै शरीरमाथि विजय पाउँछौँ, आफैमाथि नै हामीले विजय पाएको हुन्छौँ। र आफैमाथि विजय पाएको मान्छे मात्रै अरूमाथि विजय हुन सक्छ। आफैसँग नै हामी हारेका छौँ भने चाहिँ हामी कहिले पनि अरूमाथि विजय हुँदैन। अनि त्यो मैले त्यो दर्शनमा सुन्दै थिएँ कि त्यो स्त्रीले चाहिँ ठेल्दै थियो अरे, यस्तो त्यो स्त्री मात्रै थिएन, पुरुषहरू पनि थियो, अरू सेवक सेविकाहरू थियो, राम्रो राम्रो प्रभुको दासहरू थियो। तर कहाँ थियो उनीहरू? त्यो पातालको आगोमा जल्दै थियो, बचाऊ बचाऊ भन्दैछ, तर त्यहाँ चाहिँ यत्रो ढुङ्गालाई ठेलेर माथि लानुपर्ने उकालो उसले कोसिस गरिरहेको छ। अनि त्यो ढुङ्गा चाहिँ कसको बनिएको रहेछ भन्दाखेरि उसको आफ्नै शब्दको, उसको आफ्नै रिसमा बोलेको कुराहरूको। हेर्नुहोस् है, अन्त त बाइबलमा भनेको छ, बलुवा चाहिँ ओजनदार हुन्छ है, रिस चाहिँ एउटा गह्रौँ ढुङ्गा जस्तै हो। हेर्नुहोस् है, रिसले चाहिँ नि त्यो एउटा यस्तो ढुङ्गा। अन्त बाइबलले त्यो सबै कुराको क्लुजहरू हामीलाई दिएको छ, सो सबै कुराहरू बताएको छ। हामीले के बोल्दैछौँ, आफैमाथि के बोल्दैछौँ, रिस उठ्दाखेरि के बोल्दैछौँ। कसैले रिस उठेपछि भड्काउने बानी हुन्छ, अर्कोलाई पनि भत्काउने, अर्कोलाई पनि बिगारिदिने आदत हुन्छ। गलत हो त्यो, त्यो गलत हो। सो त्यो कुराहरूदेखि नि हामीलाई परमेश्वरको वचनले स्वतन्त्र हुनलाई बोलाएको छ। सो बाइबलमा भन्दैछ त्यो चाहिँ घातक विषले भरिएको यो चञ्चल र दुष्ट हो, घातक विषले भरेको छ। मुखमा, जिब्रोमा यति साह्रो चञ्चल र दुष्ट छ। अन्त त जब मान्छेले नराम्रो कुराहरू खान थाल्छ, अल्टिमेटली यस्तो पोइन्टमा पनि पुग्छ अरे, जिब्रोमा साँपले ठुङ्गाउने पोइन्टमा पनि पुग्छ अरे। अब त्यो high level of addiction, drug एडिक्सनमा गर्दै गर्दाखेरि अल्टिमेटली ऊ जिब्रोलाई साँपले ठुङ्गाउनेसम्म पनि पुग्छ अरे। किनभने उसले अब अल्टिमेटली पोइजन नै खाने, पोइजन नै पनि उसको शरीरले डिमान्ड गर्छ। तर जिब्रो आफैलाई पनि एउटा पोइजन भनेर वचनले भन्दैछ। सो हाम्रो मुखबाट निस्केको शब्दहरूले, पोइजनले हामीले को कोलाई घाइते गरेका छौँ, यो पनि हामीले जान्न जरुरी छ। हामी त्यत्तिकै नबसौँ। पवित्र आत्मा आज हामीसँग किन हुनुहुन्छ हेर्नुहोस् ल। पवित्र आत्माले नि जब आउनुभयो प्रेरितको दिनमा, अब यो लास्ट कुरा म तपाईँलाई भन्दैछु, म राख्छु यतिमै यो मेसेजलाई। प्रेरितको किताब 2 अध्यायमा जब पवित्र आत्मा आउनुभयो, पवित्र आत्माको चिन्ह के थियो भन्नुहोस् त? चिरिएको जिब्रोहरू, क्लोभ्स अफ फायर भनेको छ, क्लिभ्स अफ फायर भनेको छ। त्यो आगोको चिन्ह चाहिँ कस्तो थियो? जिब्रो काटेको जस्तै थियो। जिब्रोलाई चिर्दाखेरि जस्तो हुन्छ नि मान्छेको जिब्रोलाई, पवित्र आत्माको आगोको साइन चाहिँ त्यस्तो थियो अरे। त्यति बेला आगोको चिरा चिरा देखा पर्यो भनेको छ। त्यो चाहिँ इङ्ग्लिसमा चाहिँ त्यो चाहिँ फायरको टङ्स अफ फायर है, त्यो जो काटिएको च्यातिएको भनेको छ। अनि पवित्र आत्मालाई पनि थाहा छ, मैले यो मान्छेलाई पक्रिनु हो भने चाहिँ फर्स्टमा केमा पक्रिनुपर्छ? जिब्रोमा पक्रिनुपर्छ। जिब्रोमा साँपलाई पक्रिँदाखेरि के गर्छ मान्छेले? पहिला त्यसको मुखैमा त्यो पोइजन निकाल्ने कुरालाई के गर्छ त्यसले? त्यहीँ हाल्छ। मुखैमा हालेपछि चाहिँ त्यसले मुखैमा निचोरिदिन्छ, त्यसले त्यसको पोइजन निकालेको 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 गर्छ। त्यहाँदेखि त्यसको जब पोइजन डल्लै निस्किसक्छ त्यहाँदेखि चाहिँ के गर्छ? अब त्यो साँपलाई टेम गर्न सक्छ, उनीहरूले ट्युन गर्न सक्छ। त्यस्तै प्रकारले नि हाम्रो जिब्रो पनि चञ्चल छ, बदमास छ। निन्दा गर्नुमा पायो भने भट्टाभट्टी निन्दा गरिदिइहाल्छ एकैछिनमा है। कसैको विरोध गर्नु पायो भने भट्टाभट्टी विरोध गरिदिइहाल्छ नसोचिकन है। हाम्रो शब्दले के हुँदैछ? अन्त त बाइबलले हामीलाई के भनेको छ? 10 आज्ञामा एउटा, तैँले झुटा गवाई नदे, तैँले झुटा गवाई नदे, तैँले कुरा बुझेको छैनस् नि। यदि कुरा बुझेको छैन भने हामी चुपचाप बस्नुपर्छ। कसैले कसैको विरोध गर्दैछ भने हामी भन्नुपर्छ होइन, हामी उसको लागि प्रार्थना गरौँ, किनभने त्यो विरोधले चाहिँ हामी आफै पनि दोषी हुँदै गरेका हुन्छौँ। तर जब हामी प्रार्थना गर्छौँ, हामी पिता जस्तो सिद्ध हुनुहुन्छ, हामी पनि त्यही सिद्धतामा आउँछौँ। सो बाइबलले भन्दैछ कि जिब्रो चाहिँ विषले भरिएको छ, विषले भरिएको छ। अनि पवित्र आत्मा जब आउनुभयो नि, पवित्र आत्मा आउने बित्तिकै मान्छेको जिब्रोलाई पक्रिनु भयो। अनि आज हामीले पवित्र आत्माको भाषा जो बोल्छौँ त्यसलाई के भन्छौँ? अननोन टङ्स। हामीले कहिले पनि नजानेको भाषा, कहिले पनि नजानेको भाषा। सो बाइबलमा यसरी भनेर लेखेको छ, रोमीको किताब 8 अध्यायको 26 अनि 27 पदले पवित्र आत्माले चाहिँ हाम्रो लागि अन्तर्विन्ती गर्नुहुन्छ। हामीले कसरी प्रार्थना गर्नुपर्ने हो त्यो हामी जान्दैनौँ अरे, हामीले कसरी प्रार्थना गर्नुपर्ने जान्दैनौँ अरे, तर पवित्र आत्माले चाहिँ बयान गर्नु नसक्ने शब्दमा, स्वरमा चाहिँ के गर्नुहुन्छ? हाम्रो लागि अन्तर्विन्ती गर्नुहुन्छ, इन्टरसेसन गर्नुहुन्छ, इन्टरसिड गर्नुहुन्छ। अनि हामीले चाहिँ नि अब पवित्र आत्माले चाहिँ जान्ने भाषामा प्रार्थना गरेको भए चाहिँ हामी पवित्र आत्माको प्रार्थनालाई रोकिहाल्थ्यौँ है। पवित्र आत्माले चाहिँ भन्दै गरेको हुन्छ, हामीले त शब्द मात्रै भन्दै गरेको हुन्छ, राखा रामा सीथा राबा भन्दैछ, के भनेको भनेको म्युजिक जस्तै सुन्छ, धुन जस्तै सुन्छ, हाँस पनि उठ्छ कोही कोही बेला आफैलाई पनि के भनेको जस्तो पनि लाग्छ है। तर बाइबलमा भनेको चाहिँ त्यसरी नै गर्नुहुन्छ अरे। तर त्यो भन्दै गर्दाखेरि चाहिँ नि पवित्र आत्माले चाहिँ सायद म भित्र भन्दै हुनुहुन्छ होला, यो निकै चट्टु छ आजकल है, आजकल यसले निकै ढाँट्दैछ, यसको बेहोरा अलिक ठिक छैन, यसको आँखाहरू ठिक छैन है, यसको बोली ठिक छैन, यसले यसको पत्नीलाई मन दुखाइरहेको छ, अरूहरूको छेउमा धर्मी एक्टिङ गर्दैछ। अब पवित्र आत्माले नेपालीमै प्रार्थना गर्यो भने त हामी के भन्छ, बुइ बुइ रोक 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 है, शैतानबाट आएको भन्छ नि है। तर पवित्र आत्मा भेरी स्मार्ट, यति साह्रो बुद्धिमान हुनुहुन्छ, अन्य भाषामा गर्दैछु म त आफ्नै सबै उगेल्दैछु। तर पवित्र आत्माद्वारा है भन्दैछ, पवित्र आत्माले चाहिँ भन्दैछ यो चाहिँ बदमास भएको छ, यो उत्ताउलो भएको छ, यो चञ्चल भएको छ, यसले पुरा एक्टिङ गर्दैछ, यसले नक्कल पार्दैछ। तर कसरी भन्छ अरे? बयान नै गर्नु नसक्ने शब्दमा। अन्त त पवित्र आत्माले के गर्नु हो? पहिल्यै पक्रिनु भयो जिब्रो, ट्याप्पै पक्रिनु भयो। अन्त त्यो जिब्रोलाई चाहिँ नपक्रोस् भनेर शैतानले फेरि अर्को के निकालिदियो, अब्बुई अन्य भाषा त नि भूतको भाषा हो, शैतानीको है। शैतानले फेरि अर्को गेम खेलिदिइहाल्यो है, बुझ्दैन भने नबोल्नु भनेको छ पावलले। त्यो चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ नि वास्तवमा सुन्नुहोस् है, कतिजनाले त्यहाँ पनि कन्फ्युजन छ। अस्ति मलाई सोधेर एकजनाले प्रश्न पठाएको थियो है, त्यो चाहिँ तिमीले मण्डलीको सभामा नबोल्नु, अनुवाद गर्ने छैन भने चाहिँ नबोल्नु भनेको चाहिँ के भनेको त्यो भनेर मलाई पठाएको थियो। सुन्नुहोस्, अहिले नि मैले तपाईँलाई अन्य भाषामा प्रचार गरेँ भने तपाईँले बुझ्नुहुन्न। बुझ्नुहुन्छ तपाईँहरूले? अन्य भाषामा मैले तपाईँलाई राखा थारामा रिखाराबा राखान्दानाबा रिखाराबा खाराबा भन्ने बुझ्नुहुन्छ? बुझ्नुभयो? बुझेन नि। अन्त तिमीलाई अन्य भाषामा प्रचार गर्नु मन छ भने चाहिँ तिमीले छेउमा को राख, एउटा अनुवादक राख भनेको। त्यति बेला चाहिँ प्रचार नगर भनेन, अनुवादक छ भने चाहिँ गर न प्रचार, त्यो पनि राम्रै हो, राम्रै हो, गर्नु सक्छ भने गर भनेको। तर त्यसलाई चाहिँ के भन्यो, अब अन्य भाषा चाहिँ पटक्कै पिटिक्कै है, के के हुन्छ, पटक्कै पिटिक्कै छिटिक्कै के पनि बोल्नु हुँदैन भन्नु थाल्यो। अब फेरि त्यही वचनमा भनेको छ अन्य भाषा बोल्नेले चाहिँ के गर्छ, व्यक्तिगत सुधार गर्छ। अब त्यहाँ सुधार त भित्र त चाहिएको छ नि, बाहिर त तपाईँले मलाई यसो हेर्नु भने त राम्रै मान्छे देख्नुहुन्छ नि, तर म भित्रको सुधार कस्तो छ, कस्तो चाहिएको छ। सायद म मेरो बुढीसँग बाजेर बसिरहेको होला अहिले, एकदमै तपाईँको अगाडि धर्मी एक्टिङ गरिरहेको होला, पवित्र आत्माले त देखिराख्नु भएको छ। अहिले भर्खर यो बाजेर आएको हुनु त यसले परमेश्वरकै वचन प्रचार गर्दैछ, तर यसको सही छैन यहाँ चाहिँ। सो यीशु ख्रीष्टसँग प्रार्थना गर्नुहुन्छ पवित्र आत्माले, अनि यीशु ख्रीष्टले पिताको दाहिने हातपट्टि बसिकन अन्तर्विन्ती गर्नुहुन्छ। त्यो अन्तर्विन्तीलाई यीशु ख्रीष्टको रगतद्वारा उहाँले पिताको अगाडि प्रस्तुत गर्नुहुन्छ। पवित्र आत्माले गर्नुभएको प्रार्थनालाई चाहिँ उहाँले त्यसरी प्रस्तुत गर्नुहुन्छ। सो त्यो नबोलोस् भनेर चाहिँ अब शैतानले चाहिँ के हालिदियो, यस्तो फल्स टिचिङ हाल्यो, अन्य भाषामा चाहिँ अनुवादक छैन भने चाहिँ नबोल है, नबोल। अनुवादक छैन भने हो नि, मैले अहिले चाइनिज भाषामा प्रचार गरेँ भने चाइनिजले मात्रै बुझ्छ नि त, तर अरूहरू त हेरेकै हेरेकै हुन्छ नि त। सो मैले त्यसलाई सहज गर्नुको लागि चाहिँ मलाई एउटा सहजकर्ता चाहियो, अनि त्यसलाई इन्टरप्रेटर चाहियो हो, त्यो भनेको हो वास्तवमा चाहिँ। तर त्यसलाई चाहिँ कस्तो खालके बनायो, अब यो पटक्कै हुँदैन, चर्चमा चाहिँ बोल्नै हुँदैन, बोल्नै हुँदैन। किनभने बाइबलमा भनेको छ जसले चाहिँ अन्य भाषामा प्रार्थना गर्छ उसले जान्दैन, तर ऊ परमेश्वरसँग बोलिरहेको हुन्छ। मैले जान्दिनँ तर म प्रभुसँग बोलिरहेको हुन्छु, अनि त्यसले चाहिँ मेरो व्यक्तिगत सुधार गर्छ। तपाईँ एउटा सेवक हुनुहुन्छ, तपाईँ सेवक हुनुहुन्छ, दिनमा एटलिस्ट 1 घन्टा 2 घन्टा अन्य भाषामा प्रार्थना गर्नुहोस्। किन तपाईँले त्यसरी प्रार्थना गर्न थाल्नु भने नि अर्को पालि तपाईँले नबुझेको कुराहरू बुझ्न थाल्नुहुन्छ। जतासुकै नसोची बोल्ने मान्छे भने नि पवित्र आत्माले टक्कै भन्नुहुन्छ, होइन यहाँ चुप लाग, चुप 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 भन्छ। अनि हामी के हुन्छौँ, चुप्प लागिहालेको हुन्छौँ यहाँ है। हामी यत्रो ठुलो पद प्रतिज्ञा गर्नु आँटेको हुन्छ, नविचार गरिकन, नसोचिकन, नचिनिकन गर्नु आँटेको हुन्छ। पवित्र आत्माले भन्छ होइन एकछिन रोकी, एक दुई दिन पर्खी, वेट एन्ड वाच, हेर पर्ख, हेर के भन्नुहुन्छ, त्यहाँदेखि हामी बुझ्छौँ। अब पवित्र आत्माले भरेको छैन भने चाहिँ हामी के गर्छौँ, यस्तो डरलाग्दो निर्णयहरू लिन्छौँ जीवनमा है। मान्छेलाई नभएको कुराहरू भन्छौँ, गर्छु भन्छ, गरिसकेर थाहा पाउँछ त्यो मान्छे त छली थिएछ, चोर थिएछ। त्यहाँदेखि के भयो, अब त्योसँग रिसाउनु पनि भएन, अरूलाई बताउनु पनि भएन फेरि, अनि आफैलाई गाह्रो परिरहेको हुन्छ। त्यहाँदेखि हामी सबैजनालाई शङ्काको नजरले हेर्छौँ। तर पवित्र आत्माले भरेका छौँ भने चाहिँ, यो जिब्रोलाई हामीले पवित्र आत्मालाई समर्पण गरेका छौँ भने चाहिँ हामीले सही कुराहरू बोल्दै गरेका हुन्छौँ। त तपाईँहरू जतिजनाले यो विश्वासीको चिन्ह तपाईँले पाउनु भएको छैन भने तपाईँले माग्नुहोस् प्रभुलाई। के के गलत शिक्षाहरू सुनेर युट्युबहरूमा कतिजनाले यस्तो डरलाग्दो डरलाग्दो पवित्र आत्माको विरोध गरेर राखेको छ। किन? किनभने उनीहरूको डक्ट्रिनले त्यस्तो सिकायो, वचनले सिकाएको थिएन। उनीहरूको डक्ट्रिनले सिकाएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले उटपटाङ जे भन्नु मन पर्यो पवित्र आत्माको विरुद्धमा भन्नु थाल्यो। आज प्राय चर्चेसहरूमा अन्य भाषामा बोल्नुदेखि रोक छ, अनि त्यो चर्चेसहरूमा there is no fire, आगो नै छैन। किन? किनभने त्यो आगो त जीवन सुध्रेपछि आउने कुराहरू हो नि त। तर त्यहाँ त भत्केको, टुटेको, फुटेको, कहिले पनि नसुध्रिने जीवनहरू बसिरहेको छ। मेरो प्रियहरू, आज तपाईँले यो कुरालाई सिक्दै हुनुहुन्छ भने याद राख्नुहोस्, यो अन्य भाषामा पनि हामीले बोल्न आवश्यक छ। किनभने व्यक्तिगत सुधार, पहिला व्यक्तिगत सुधार। प्रभुले के भन्नुभयो, आफ्नो आँखाको मुढालाई निकाल, अनि त्यसको पछाडि अर्काको आँखाको कसिङ्गरलाई सफा गर। आफै चाहिँ आँखामा मुढा राखेर चाहिँ हुँदैन है। पहिला व्यक्तिगत सुधार नभइन्जेलसम्म अरूहरूलाई भाषण दिएर हुँदैन। पहिला चाहिँ मलाई मेरो व्यक्तिगत सुधार चाहिएको छ, जो चाहिँ मैले जब अन्य भाषामा प्रार्थना गर्छु, जब मेरो जिब्रो चाहिँ पवित्र आत्मालाई दिन्छु। सो जब पनि एउटा मान्छेले आफ्नो जिब्रोलाई बसमा राख्छ, त्यति बेला चाहिँ के हुँदो रहेछ, ऊ परमेश्वरको अधीनमा आएको हुँदो रहेछ। अब यो मेसेज लामो छ, तर यो मेसेजलाई म यतिमै राख्न चाहन्छु। त आज हामी प्रार्थना गर्दै गर्दाखेरि हामी यो सबै कुराहरूलाई मध्यनजरमा राखौँ। हामी यो विषयहरूलाई, यहाँ 20वटा बुँदा छ, यो विषयहरूलाई हामी प्रार्थना गर्छौँ, हामी अरूहरूको लागि प्रार्थना गर्छौँ, तर धेरैपल्ट आफ्नै जीवनमा सुधार भएको हुँदैन। त आज वचन सुन्दै गर्दाखेरि हाम्रो जीवनमा सुधार गर्नुपर्ने एरियाहरूलाई देखेका छौँ, अधीनमा आउनुपर्ने एरियाहरूलाई देखेका छौँ भने हामी साँच्चै नै आफैलाई प्रभुको अधीनमा ल्याउँ अनि हामी प्रार्थना गरौँ।
अनि आज जसै हामी प्रार्थना गर्छौँ, म तपाईँलाई एन्करेज गर्छु, जतिजना जुममा युट्युबमा जोडिनु भएको छ, तपाईँ हुनसक्छ भने अन्तिम समयसम्म बस्नुहोस्, किनभने आजको जुन पवित्र जब प्रभु भोजको शिक्षालाई हामी सिक्न गइरहेको छौँ, इम्पोर्टेन्ट टिचिङ छ, तपाईँले सिक्न सक्नुहुन्छ यसलाई। अनि त्यति मात्र होइन, हामीले कुनै कुरालाई सुरु गरेर हामीले त्यसलाई निष्कर्षमा पनि पुर्याइरहेका हुन्छौँ। आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गर्नेछौँ अनि हामी आजको सेवाभित्र पस्नेछौँ। धन्यवाद प्रभु, तपाईँको वचनअनुसार हामीले सिकेका छौँ, हामीले जान्यौँ, हामीले आफैलाई कसरी तपाईँको अधीनमा ल्याउनु, हाम्रो जिब्रोलाई अधीनमा ल्याउँदाखेरि चाहिँ प्रभु आज सबै कुराहरू अधीनमा आउँदो रहेछ हाम्रो शरीरको। प्रभु हामीले यो कुरालाई जानेका छौँ। प्रभु हाम्रो जिब्रोको कारणले गर्दाखेरि नरकुण्डमा जाने हामी योग्यका भएका छौँ भने प्रभु आज हामी पश्चाताप गर्छौँ। हामीलाई देखाइदिनुहोस् पवित्र आत्मा। आजको बेलुकी यो प्रार्थना गर्दै गर्दाखेरि, अहिले हामी अन्य भाषामा प्रार्थना गर्दै गर्दाखेरि हाम्रो व्यक्तिगत सुधार भएको होस्, हाम्रो जीवनमा परिवर्तन आएको होस् प्रभु, र तपाईँको महिमा हुन सकोस्। धन्यवाद प्रभु। हामी यति बेला प्रभु तपाईँको वचन अनुसार हामी सबै हात हतियारहरूलाई धारण गरिकन जसै प्रार्थना गर्छौँ, अब त्यो आत्माको नयाँ सामर्थ्य हामी हरेकको जीवनमा खोलिएको होस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले,